Subedi Show.
नमस्कार, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। आज भने हामी हाम्रो नियमित सेट स्टुडियो बार्दलीबाट अलि टाढा जोरपाटी स्थित यो कुण्डलिनी रोयल्समा आएका छौँ। यहाँ आउनुमा नेपालमै बसेर केही गर्न चाहने युवाहरूलाई प्रोत्साहन गर्नु, हौसला दिनु र कुण्डलिनीको प्रवर्धन गर्नु पनि एक थियो। त्यसैले आज हामी यहाँ आएका हौँ। धेरै धेरै धन्यवाद छ कुण्डलिनी रोयल्स परिवारलाई आजको यो विशेष व्यवस्थापनका लागि। अब भने विषयवस्तुतिर लागौँ। अस्ति बिहिबार हामीले रजतपटमा हाल चलिरहेको भन्दा पनि राम्रैसँग चलिरहेको सिनेमा गौँथलीका बारेमा एउटा अलि लामै रिपोर्ट प्रस्तुत गरेका थियौँ। शुक्रबारको दिनमा धेरैले हाम्रो कार्यालयमा फोन गरेर तपाईँले गौँथली चलिरहेको छ भनेर भनेको आधारमा हामी सिनेमा हेर्न सिनेमा हलसम्म गएका थियौँ, तर हलमा गौँथली चलेको रहेनछ। यस्तो झुटो समाचार दिने भनेर आक्रोश व्यक्त गर्नुभयो। कतिले मेसेज मार्फत पनि त्यो आक्रोश पोख्नुभयो। म आश्चर्यचकित परेँ, खोजनीति गरेँ आखिर के भएको रहेछ भनेर। पत्रकार जीवन पराजुलीको एउटा स्ट्याटस पढेपछि बल्ल थाहा पाएँ कि हलिउड सिनेमा स्पाइडरम्यानका कारण नेपाली सिनेमा चल्दा चल्दै भन्दा पनि राम्रोसँग चल्दा चल्दै उतारिएको रहेछ, जबकि गौँथलीलाई दर्शकहरूबाट उत्कृष्ट प्रतिक्रिया आइरहेको थियो। हेर्ने जति सबै दर्शकहरूले माउथ पब्लिसिटी गरिरहेका थिए, समीक्षकहरूले पनि उत्तिकै प्रशंसा गरिरहेका थिए। अनि यस्तो सकारात्मक माहौल हुँदाहुँदै पनि एउटा विदेशी सिनेमाका कारण गौँथलीको सो ह्वात्तै हटाउनु मात्र होइन, कुनै कुनै सिनेमा हलले त एक सो पनि दिएका रहेनछन्, उतारिदिइसकेका रहेछन्। आफ्नै देशमा आफ्नै मौलिक सिनेमाले आफ्नै सिनेमाको पर्दामा समान अवसर पाउँदैन भने नेपाली सिनेमाको उज्जवल भविष्यको कामना वा सपना हामीले कसरी देख्ने, कसरी गर्ने, होइन त? विदेशी सिनेमा नेपालमा चल्नै दिनु हुँदैन भन्ने हाम्रो धारणा होइन, तर एउटा विदेशी सिनेमा आउने बित्तिकै राम्रोसँग चलिरहेको एउटा नेपाली सिनेमालाई लात्ताले भुक्क हानेर उछिट्याए जस्तै उछिट्याइदिने, ठिक छ। सिनेमा गतिलो नभएको भए, दर्शकहरू सिनेमा हेर्न नआइदिएका भए उतार्नु र अर्को सिनेमा चलाउनु यसलाई मनासिबै मान्नुपर्छ। तर 13 दिनमा 10 करोडको व्यापार गर्दा गर्दै अगाडि बढिरहेको सिनेमालाई यसरी हेप्नु हामीलाई किमार्थ स्वीकार्य छैन। सञ्चार मन्त्रीज्यू, यसतर्फ गम्भीर भएर सोच्ने बेला आएको छ। सिनेमा हल व्यवसायीहरूको यस्तो दादागिरीप्रति हामी घोर भर्त्सना गर्दछौँ र आगामी दिनमा यस्ता कार्य नदोहोरियोस् भनेर सरकारको ध्यानाकर्षण समेत गराउन चाहन्छौँ। अब टक्सिस भन्ने सिनेमा आउँदैछ, त्यो बेला पनि यस्तै यस्तै हरकत हुने होला, होइन त? जे होस्, त्यसो त हाम्रा सिनेकर्मीहरू पनि उस्तै छन्, आफूलाई पर्दा मात्र हार गुहार गर्छन्, अर्कालाई पर्दा रमिते बनेर मजा लिएर बसिदिन्छन्, चुइक्क बोल्दैनन्। त्यसो त भन्नलाई चलचित्र विकास बोर्ड छ, चलचित्र कर्मसँग आधारित विभिन्न सङ्घ संस्थाहरू छन्, तर सबै तै चुप मै चुपमै छन्। हेर्नुहोस्, नेपाली सिनेमाले कसैको दया मागेको होइन, केवल निष्पक्ष अवसर मागेको हो। किनभने सिनेमा राम्रो कि नराम्रो भन्ने अन्तिम फैसला दर्शकहरूले गर्ने हो, तर दर्शकसम्म पुग्ने अवसर नै बराबर नहुने हो भने यस्तो प्रतिस्पर्धालाई कसरी निष्पक्ष भन्ने, होइन त? यो एउटा गम्भीर विषय हो र सरकार पनि यसतर्फ चिन्तित हुनैपर्छ। हामी यो विषयमा फलोअप गरि नै रहनेछौँ। खैर, अब लागौँ आजको हाम्रो पाहुनातर्फ। त्यसो त आज अर्कै एकजना पाहुना आउनेवाला हुनुहुन्थ्यो, विषयवस्तु पनि अलिक फरक नै थियो। तर आफ्नै भूमिमा आफ्नै सिनेमाले यसरी हेपिरहनु पर्दा आज त्यही विषयमा बढी केन्द्रित रहने गरी गफ गर्ने सोच बनाएर त्यही अनुरूप गौँथलीका निर्देशक डाक्टर कपिल रिजाललाई यहाँ निम्ति आएका छौँ र उहाँ सँगसँगै उहाँका बुवा आमा जो गौँथलीका सूत्रधार हुनुहुन्छ, गौँथलीका परिकल्पनाकार हुनुहुन्छ, हजुर डाक्टर भोला रिजाल र उहाँकी अर्धाङ्गिनी सरला रिजाल पनि आजको हाम्रो सोमा आउँदै हुनुहुन्छ।
त्यसो त नेपालको चिकित्सा क्षेत्रमा कहलिएको नाम हो डाक्टर भोला रिजाल। 78 वर्षको उमेरमा पनि उनी लौरो टेकेरै भए पनि अस्पताल पुग्छन् र बिरामीको सेवा गर्छन्। तर उनी केवल डाक्टर मात्र होइनन्। बिरामीको धड्कन जाँच्दा जाँच्दै जब उनको मनभित्र शब्दहरू तरङ्गित हुन्छन्, उनी गीतकार बनिदिन्छन्। अनि चिकित्साको यो कठिन र साङ्गीतिक जीवनको भावुक उडान पछाडि निरन्तर उभिएर ढाडस दिने बलियो आड हुन् सरला रिजाल। डाक्टर भोला रिजाल र सरला रिजाल नेपाली समाजमा यो नाम केवल एउटा दम्पतिको परिचय मात्र होइन, निष्ठा, समर्पण र प्रेमको आधा शताब्दी भन्दा लामो एउटा जीवन्त इतिहास पनि हो। 15 वर्षे किशोर अवस्थाका युवा भोला रिजाल र 12 वर्षकी बालिका सरला आजभन्दा झन्डै आधा शताब्दी अघि दाम्पत्य जीवनमा बाँधिएका थिए। बाल्यकालमै जोडिएको त्यो सम्बन्ध केवल दुई व्यक्तिको मिलन मात्र थिएन, नेपाली चिकित्सा र कला जगतमा एउटा नयाँ इतिहास लेखिने सुरुवात पनि थियो भन्दा फरक नपर्ला। किनकि यो जोडीको जीवनमा एउटा यस्तो कठिन मोड आयो जसले डाक्टर भोला रिजालको भविष्यको बाटो नै तय गरिदियो। सन्तान जन्माउने बेला सरलाले भोगेको प्रसव पीडाले डाक्टर भोला रिजालको भविष्यको बाटो नै तय गरिदियो। आफ्नै आँखा अगाडि अकालमा ज्यान जान सक्ने त्यो भयावह रात र स्वास्थ्य क्षेत्रको त्यो अभावले भोला रिजालको मनलाई गहिरोसँग झस्काइदियो। हो, त्यही घटनाले रिजाललाई देशकै अग्रणी प्रसुति रोग विशेषज्ञ बनाइदियो। नेपालको चिकित्सा क्षेत्रमा पहिलो पटक आधुनिक प्रविधि टेस्ट ट्युब बेबीभित्र आएर रिजालले हजारौं दम्पतिको रित्तो काख भरिदिए। त्यसपछि त यी डाक्टर मात्र रहेनन्, थुप्रैले भोला रिजाललाई सन्तानेश्वर महादेव समेत भनेर सम्मान प्रकट गरे। बिरामीको सेवामा तल्लीन भएकै समयमा भोला रिजालले लेखेका झन्डै 2500 गीतमध्ये 250 जति त रेकर्ड नै भइसकेका छन्। तीमध्ये केही गीतमा त डाक्टर भोला रिजालले आफैले स्वर समेत भरेका छन्। सिनेमाप्रति पनि डाक्टर रिजालको मोह उत्तिकै रह्यो। उनले निर्माण गरेका छोरी बुहारी, लक्ष्मी पूजा, साथी, अप्सरा, गौँथली, जुनतारा लगायतका सिनेमा सिने उद्योगका सफल सिनेमामा पर्दछन्। थुप्रै मान सम्मान, पदक र पदवी पाएका डाक्टर भोला रिजालले यो देशको स्वास्थ्य र कला क्षेत्रमा अतुलनीय योगदान दिएका छन्। विज्ञानको कठोर यथार्थ र कलाको कोमल संवेदनालाई एउटै छानामुनि सजाएर अघि बढेको यो जोडी आज पनि धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। सेतो कोटभित्रका डाक्टर र उनको जीवनलाई रङ्गीन बनाउने जीवन सङ्गिनीको यो सहयात्रा नेपाली समाजको एउटा सुन्दर र उदाहरणीय कथा हो भन्दा फरक नपर्ला। अब कुरा गरौँ यही दम्पतिका पहिलो सन्तान कपिल रिजालको। कपिल पनि पेसाले डाक्टर हुन्। बेलायतको प्रतिष्ठित वार्विक विश्वविद्यालय र लिभरपुल विश्वविद्यालयबाट दन्त चिकित्सा तथा इम्प्लान्टोलोजीमा उच्च शिक्षा हासिल गरेका डाक्टर कपिल बाबु डाक्टर भोला रिजालको पच्छा पछ्याउँदै हिँडिरहेका छन्। लन्डनको व्यस्त क्लिनिकमा दिनहुँ दाँतको उपचार र शल्यक्रिया गरिरहँदा डाक्टर कपिल रिजालको दिमागमा भने अर्कै संसारले आकार लिइरहेको हुन्छ, कथा, दृश्य र पात्रहरूको संसार। डाक्टरी पेसाको व्यस्तताका बीच समय निकालेर उनले सुरुमा छोटा चलचित्र बनाउन थाले। सन् 2021मा बनेको कर्मा र कोभिड-19को समयमा बनेको गिल्ट जस्ता सर्ट फिल्म मार्फत उनले क्यामेरा पछाडिको आफ्नो क्षमता र सामाजिक चेतनालाई पर्दामा उतारे। ती साना प्रयासहरूले उनलाई ठूलो क्यानभासमा काम गर्ने आँट दिए। सन् 2023मा जितु नेपाल र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मुख्य भूमिकामा लिएर उनले ह्यारी की प्यारी भन्ने सिनेमा बनाए। यो सिनेमाले सोचे जस्तो सफलता त पाउन सकेन, तर निर्देशकका रूपमा उनलाई चिनाउने काम भने यही सिनेमाले गर्यो। त्यसपछि कपिलले निर्देशन गरेको सिनेमा गौँथली यतिखेर सफल प्रदर्शन भइरहेको छ। यो सिनेमा कपिलका लागि केवल एउटा प्रोजेक्ट मात्र होइन, बाबु र छोराको कलात्मक मिलनको एउटा सुन्दर दस्तावेज पनि हो। अझ यो सिनेमाको कथा उनकी आमा सरलाले बाँचेको कथा हो। बुवा डाक्टर भोला रिजालको कथा र अवधारणालाई छोरा कपिलले आफ्नो आधुनिक निर्देशकीय दृष्टि दिएर पर्दामा उतारेका छन्। बालविवाह, महिला अधिकार, सामाजिक न्याय र शिक्षाको महत्व जस्ता संवेदनशील विषयमा बनेको यस सिनेमामा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, सिमरन खड्का, अरुण छेत्री, लुनिबा तुलाधर लगायतका कलाकारहरूले सशक्त अभिनय गरेका छन्।
लन्डनमा बिरामीको मुस्कान फर्काउने काम र नेपालमा आएर पर्दामा नयाँ कथाहरू बुन्ने काम, यी दुई विपरीत ध्रुव जस्ता लाग्ने पेसालाई डाक्टर कपिलले निकै सहजताका साथ सन्तुलनमा राखेका छन्। आफ्ना बाबु डाक्टर भोला रिजालले नेपाली स्वास्थ्य र चलचित्र क्षेत्रमा छाडेको गहिरो छापलाई अझ परिष्कृत र आधुनिक ढङ्गले अगाडि बढाउँदै कपिलले आफ्नो अलग्गै पहिचान बनाउँदैछन्। आज हामी रिजाल परिवारका यी तिनैजना सदस्य अर्थात् बाबु भोला रिजाल, आमा सरला रिजाल र छोरा कपिल रिजालका केही अन्तर्कथाहरू सुन्नेछौँ। गौँथलीले पाएको सफलताका विषयमा पनि धेर थोर चर्चा गर्नेछौँ। आउनुहोस्, भोला रिजाल, सरला रिजाल र कपिल रिजाललाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते।
अब त्यसो त कुरा सुरु लेडिज फर्स्ट भन्छन् होइन, तर विषय यति गम्भीर छ कि कुरा तपाईँबाट, डाइरेक्टरबाट कुरा सुरु गर्न चाहेँ मैले। तपाईँको सिनेमा गौँथली देशैभरि, अझ विदेशमा पनि भनौँ न, यति राम्रोसँग चलिरहेको छ। बरु विदेशमा सो बरु थपिएको छ, तर नेपालमा चाहिँ तपाईँको सो घटाइएको छ र कुनै कुनै सिनेमा हलले त उतारिदिएको छ। अघि मैले कार्यक्रमको सुरुमा पनि भने यो विषयमा के भन्नुहुन्छ टिम क्याप्टनको हिसाबले?
यस्तो हो, अब फिल्मको सिनेमा हलवालाहरूले केही सोचेर गर्नुभएको होला। विदेशी फिल्म, नेपाली फिल्म जो भए पनि आखिरी हेर्ने नेपाली दर्शक नै हो। नेपाली दर्शकले भोलि गएर हाम्रो गौँथलीलाई अहिलेको भन्दा बेसी माया दिनुभयो भने उहाँले बाध्यताले हाम्रो सो बढाउनै पर्छ। त्यसैले अहिले भर्खर आएको विदेशी फिल्मलाई उहाँहरूले सो बढाउनु भयो भने त्यसमा मलाई केही गुनासो छैन। मलाई आशा छ नेपाली हाम्रो दर्शकले चाहिँ हाम्रो फिल्मलाई माया गरिदिनुहुन्छ र हाम्रो दर्शकको माया
माया गर्नलाई त हलमा हुनु पर्यो नि।
यस्तो हो, जुन किसिमको अहिले जति हल छ र जुन किसिमको अहिले हलमा दर्शकहरू आउनुभएको छ होइन, त्यो माया गर्नुभएको छ, त्यो माया चाहिँ अब सिनेमा हलवालाहरूले पनि देख्नुहुन्छ भन्ने त्यति मात्र भन्न चाहन्छु। त्योभन्दा बेसी त अब के भन्न सकिन्छ, आफ्नो हल छैन।
अब यो विषयमा केही भनाइ छ यहाँहरूको पनि? पहिला डाक्टर साहबबाट जान चाहेँ।
होइन, अलिकति मनमा खिन्नता त हुन्छ नि। एउटा खिन्नता हुनुको कारण चाहिँ के हो भनेदेखि जति दर्शकहरूले अहिले पनि त्यो गौँथली हेर्न हलमा जाँदाखेरि त्यो गौँथली नदेख्दाखेरि उहाँहरूले फोन गर्नुहुन्छ, कतिले चित्त दुखाएर फर्किएको कुराहरू सुनाउनुहुन्छ, हामीलाई नै दुःख लाग्छ र यस्तो नहुनु पर्ने थियो भयो होइन। हामीलाई गुनासो गर्ने ठाउँ पनि हाम्रो त्यति छैन। तर एउटै के हो भने हल मालिकहरूले यो कुरालाई अझ मनन गरेर केही सो नयाँ आउने सिनेमालाई, केही सो चाहिँ गौँथलीलाई त्यसरी मिलाएर गरिदिएको भए हाम्रा दर्शकहरू खिन्न हुनुपर्ने थिएन।
यहाँ केही भन्नुहुन्छ यो विषयमा?
अब अहिले फिल्म चलिरहेको छ, उहाँहरूले चाहिँ अब केही सोचेर होला, अब त्यसरी चाहिँ कुनैले उतार्नुभयो, कुनैबाट चलिरहेको पनि होला, केही सोच्नु भएको होला, पछि उहाँहरूलाई नै आफैलाई रियलाइज हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
आजभन्दा 25 वर्ष अगाडि बनेको गौँथली र आजको गौँथली हेरिरहँदाखेरि चाहिँ के फरक पाउनुभयो यहाँले?
त्यो गीतीमा थियो, त्यसको बेग्लै किसिमको थियो।
त्यो राम्रो कि यो राम्रो?
यो अहिले सबै दर्शकले बुझे, त्यसले गर्दाखेरि अब बुझेको कारणले यो राम्रो भयो। किनभने त्यो गीतीमा हुँदाखेरि त्यो बेग्लै किसिमको मिठास थियो त्यसको।
पहिले जुन हामीले गीती चलचित्र बनायौँ, यो साउथ इस्ट एसियामै पहिलो गीती चलचित्र बन्न पुगेको थियो, त्यसको आफ्नै रौनक थियो होइन। त्यसकारण हामीले त्यो हिसाबले पनि कहिले पनि हामीले पैसा आर्जनको लागि हामीले ध्यान दिएनौँ। एउटा जनता समक्ष पुगोस् र जनताले यसबाट मनन गरून् भनेर पहिलेको पनि पिक्चर बनेको थियो। अहिले आएर झन् त्यसलाई परिमार्जन गरेर एक एक सिन, एक एक डायलगहरू, एउटा एउटा मर्म अहिले जुन मन पराइदिएका छन् त्यसको त मैले भन्नै परेन। त्यसकारण अहिलेको जुन परिस्थितिमा यो गौँथली बनेको छ त्यसको लागि चाहिँ म त्यसलाई 8 नम्बर दिएँ भने यसलाई 10 नम्बर दिन्छु।
कपिलजी, जस्तो कि अब तपाईँले यसअघि ह्यारी की प्यारी बनाउनु भयो, दुर्भाग्य सोचे जस्तो चलेन।
हजुर,
गौँथली बनाउनु भयो, गौँथली त्यो एउटा हिन्दीमा भनाइ छ नि, भगवान् जब देता त छप्पर फाडेर देता भने जस्तै छप्पर फाडेरै दिइरहेछ।
हजुर।
अचानक एउटा विदेशी फिल्मले अतिक्रमण गर्यो, म त अतिक्रमण नै भन्छु। तथापि जुन जुन हलमा लागेको छ दर्शकहरूले अपार साथ दिइरहनु भएको छ।
हजुर।
सोच्नु भएको थियो कि 13 दिनमै 10 करोड प्लसको व्यापार गर्छ भनेर?
यस्तो फिल्म हामी जब मैले ह्यारी की प्यारीको लास्टतिर मेरो सुमन गिरी भान्जासँग मेरो भेट भयो र उहाँसँग भेट भएपछि अब अर्को फिल्म चाहिँ सुमन गिरीसँग मिलेर बनाउने भन्ने हामीले त्यतिखेरदेखि निर्णय गरेका थियौँ। बिचमा मेरो स्वास्थ्यको कारणले गर्दाखेरि हाम्रो फिल्म ढिलो भयो र हामी अर्कै एउटा फिल्ममा हामी काम गर्ने भइरहेछौँ अरू अरू साथीहरूसँग मिलेर, त्यो मिलेन। र बिचबिचमा म भान्जालाई जतिखेर पनि सुमन गिरीलाई के भन्थेँ भने गौँथली बनाऊँ, गौँथली एउटा लभ स्टोरी राम्रो बन्छ, किनभने ह्यारी की प्यारीमा मैले नेपाली दर्शकले के खोज्नु भएको रहेछ भन्ने कुरो ह्यारी की प्यारी बनाएपछि थाहा भयो।
3 करोड डुबाइसकेपछि बल्ल थाहा पाउनु भयो दर्शकले के चाहेका रहेछन् भन्ने कुरो।
यस्तो हो, पैसाको कुरो भएन, खाना पकाइसकेपछि खाना पस्किसकेपछि हेर्दाखेरि चाहिँ राम्रो लाग्यो दर्शकलाई, स्वाद चाहिँ त्यो नखाएको स्वाद मैले उहाँको स्वाद अनुसार पस्किन सकिनँ। अनि त्यो पस्किने क्रममा चाहिँ अनि भान्जासँग कुरा हुँदै जाँदाखेरि चाहिँ लास्टमा ल अब हामी किन त्यो अर्को कुरो पनि नमिलेपछि भान्जासँग गौँथली नै बनाउने भनेपछि गौँथली बनाउँदाखेरि चाहिँ र भान्जाले 10 वर्षको अनुभव, नेपाली जनताहरूले के खोजेको के चाहेको त्यो सबै अनुभव थियो। तर त्यो अनुभवमा उहाँको अर्कै एउटा एक्स्ट्रा अनुभव चाहिँ के थियो भने फिल्म चाहिँ कमेडी हुनुपर्छ है, किन उहाँ कमेडी जनरबाट आउनुभएको हो। अनि मैले भने फिल्म चाहिँ फिल्म बन्नुपर्छ, त्यसमा कमेडी पनि हुन्छ रोमान्स पनि हुन्छ भन्दाखेरि हाम्रो 1-1.5 वर्ष त्यसैमा गफ हुँदै जाँदाखेरि लास्टमा त्यो अर्को पनि नमिलेपछि भान्जासँग मेरो कुरा ल अब चाहिँ यही नै बनाउने भयो, अब यही नबनाइकन अब हामी दुईजना मिलेर यही बनाउनुपर्छ भनेपछि चाहिँ हामी यो फिल्ममा लाग्यौँ। जे बन्यो तपाईँले हेरिहाल्नुभयो। यो चाहिँ के हो भने अहिले 10 करोड भन्नुहुन्छ, म चाहिँ के भन्छु भने यो भित्र मनले मलाई राम्रो फिल्म बनाउनु पर्ने र सुमन गिरी भान्जालाई पनि एकदम भित्रैदेखि राम्रो फिल्म बनाउनु पर्ने भएकोले गर्दाखेरि यो यसको सक्सेस भएको। पैसाको हिसाब किताब तपाईँलाई थाहा छ, सबै सुमन गिरी राख्नुहुन्छ, म पैसाको हिसाब किताब राख्दिनँ होइन। त्यो पैसा चाहिँ तपाईँ भान्जालाई सोध्नु, तर पब्लिकको जुन माया पाएको छौँ त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो भएको छ। मैले भान्जासँग कुरा गर्दाखेरि फिल्म राम्रो फिल्म बनाएको छ, चले पनि नचले पनि अर्को फिल्म बनाउने हो भन्ने हाम्रो इच्छा थियो। अब चल्यो, चलेपछि झन् अझ ऊर्जा निस्केको छ हामीमा। तर एउटा के भयो भने अब दर्शकले यति राम्रो माया दिनुभयो, यति दिनुहुन्छ भने त सोचेको थिएन, यति माया दिनुभएको छ कि अब अर्को फिल्म कस्तो बनाउने भन्ने चाहिँ एउटा प्रेसर चाहिँ भएको छ।
पक्कै पनि। अब छोरापछि आमातिर गएँ म। जस्तो कि अब छोरालाई यति खर्च गरेर डक्टर पढाउनु भएको थियो, अब लन्डनमा त्यतिका क्लिनिकहरू चलाएर बसिरहनु भएको थियो, एक्कासी आएर अब यो बिजनेसको त कुनै भर छैन, आउनु पनि सक्छ। योभन्दा अगाडि गयो, थाहा पाइराख्नु भयो, हेरिखी पारीमा गयो। छोरालाई तपाईँले यो लाइन त्यति फाप्दैन, पहिला पनि अब बुवा लाग्नुभएको हो, अब केही सिनेमा सफल भए अब कम्पनी नै डुब्यो भन्दा पनि हुन्छ, अब यो कामतिर नलाग हो, आफ्नै काम ठिक छ भनेर सम्झाउनु भएन?
होइन, मैले के भने हुन्छ सक्सेस हुन्छ हुँदैन भन्ने भन्दा पनि उसले अब त्यहाँ काम गरिराखेको छ, राम्रोसँग काम गरेको छ, शरीरलाई आराम छ, उहाँ आराम छ।
ए
त्यहाँ बसिरहेको मान्छे तँलाई यहाँ चाहिँ अब झन्डै 22-23 वर्ष बसेको मान्छे, त्यहाँको हावापानी र यहाँको वातावरण, 32 वर्ष, अहिले त 32 वर्ष बसेको मान्छे हावापानीदेखि सारा चिज चाहिँ नमिल्न पनि सक्छ होइन, फेरि बिमारी पनि भयो।
32 वर्ष।
त्यसले गर्दाखेरि चाहिँ तँलाई त्यहीँ छ किन गरेको होला जस्तो पनि मलाई चाहिँ लाग्थ्यो र भन्थेँ पनि कहिलेकाहीँ, भने किन गरेको यो धेरै खट्नुपर्छ, यो बनाउन त अब फिल्मले त नोक्सान त गर्दैन, मैले त्यो भनेको थिएँ, तर फेरि चलाउँदाखेरि चाहिँ आफूले धेरै ध्यान दिनुपर्छ भनेर भन्यो। अनि त्यस कारण यतातिर गर्नुभन्दा नगर्दै हुन्छ, चुप लाएर अब तेरो एज पनि हुँदै गएको छ, किन बेकार दुःख गर्छस् भन्ने कुरो त मैले भनेको हो। तर उसले भन्यो होइन मम्मी मलाई यता इन्ट्रेस्ट छ, म यता गर्छु, फेरि डेडीको एउटा चाहिँ यो गौँथलीको चाहिँ मलाई यो बनाउने पनि इच्छा छ भनेर भन्यो। अनि ल ठिकै छ भने मैले, उसले अब छोराले आँटेको कुरो मैले नाइ भन्ने कुरो
एकदम मैले त सुनेको तपाईँले सरप्राइज दिनुभएको अरे, अब उहाँलाई त थाहा रहेछ त, मम्मीलाई त।
मम्मीलाई यस्तो छ, जब गौँथली बनाउने भनेर म र भान्जाले निर्णय गरिसकेपछि अब त्यो गौँथलीको काम हुन थालिसकेपछि चाहिँ अब बिहानदेखि बेलुकासम्म हिँड्छ छोरो बनाउँछ चाहिँ के भन्ने कुरो त भयो नि त होइन। अनि त्यसपछि मम्मीलाई अनि मेरो फ्यामिली उता युकेतिर चाहिँ म डेडीकै फिल्म बनाउँदैछु, तर अहिले डेडीलाई नभनौँ, भनेर। अनि त्यही भएर हामीले चाहिँ जब स्क्रिप्ट रेडी हुन्छ, हाम्रो तरिकाले जब रेडी हुन्छ, त्यसपछि हामीसँग इनफ टाइम पनि हुन्छ, उहाँलाई पढ्न दिएर केही सजेसन छ भने पनि लिने टाइम हुन्छ भनेर त्यही भएर हामीले सो गरेका थियौँ। तपाईँलाई बोलाएको थियौँ र तपाईँ पनि आउनुभएको थियो। अनि त्यतिखेर हामीले मदन दाईलाई पनि बोलाएर सबै कास्टहरू रेडी भइसकेपछि अब सो जान, सुटिङमा जान, किनभने फिल्म अलमोस्ट रेडी भइसकेको थियो, स्क्रिप्टमा साह्रै चेन्ज हुन्छ भन्ने थिएन, तर उहाँको केही छ भने
भने सुटिङमा जानुभन्दा अघिसम्म बुवालाई थाहा थिएन,
बुवालाई फिल्म चाहिँ बनाउँदैछ भन्ने थाहा थियो, तर गौँथली नै बनाउँदैछ भन्ने चाहिँ थाहा थिएन।
कहिले थाहा पाउनुभयो यो कुरा, छोराले चाहिँ गौँथली नै बनाउँदैछ भन्ने कुरा चाहिँ?
त्यही हलमै तपाईँ
त्यो अस्ति
सायद तपाईँले र मैले सँगसँगै थाहा पाएको होला।
होइन, उहाँले पहिला थाहा पाउनुभयो, किन उहाँ त आउनुभयो नि त होइन उसमा।
ए अन्त तपाईँले पहिले थाहा पाउनुभयो।
मदन दाई होइन, तपाईँले लास्टमा थाहा पाउनुभयो।
र मैले ननाटी भन्नुपर्दा जुन योभन्दा अगाडि बनाएको चलचित्र ह्यारीकी प्यारी होइन, त्यसमा अलिकति सन्देश जनचेतनाको थोरै कमी नै भएको हुनाले यो बनाउँदैछ भन्ने मैले जब सुने मलाई यस्तो खुसी लाग्यो कि मेरो फिल्ड पनि त्यही हो। मैले अहिले 53 वर्ष काम गरेँ, यही कारणले गरेँ र मेरै कथामा उसले चलचित्र बनाउँदैछ र मैले त्यो जब स्क्रिप्ट हेर्न पाएँ म एकपल्ट रोएँ, यति खुसी लाग्यो।
ओ,
त्यो स्क्रिप्ट जसरी बगेको थियो मैले भने मेरो आशीर्वाद छ, यो पिक्चर बनिसकेपछि कतै पनि केही रोकावट हुँदैन। यस्तो सलल्ल बगेको कहानीहरू जुन लेखिएको छ, मलाई त सबभन्दा मन परेको त स्क्रिन प्ले नै, जुन स्क्रिप्ट रेडी भएको थियो नि त्योबाटै मलाई थाहा थियो कि यसले सफलता पाउँछ।
अब छोरा चाहिँ यही फिल्म लाइनमै यसै गरी सिनेमा बनाइरहोस् भन्ने चाहना छ कि होइन फर्केर आफ्नै लन्डन फर्कियोस्, उतै आफ्नो जे छ त्यही काम गरोस् भन्ने के छ यहाँलाई?
मलाई अहिले मैले त्यो सोचेकै छुइनँ।
पैसा आइरहेको छ।
होइन, पैसा आइरहेछ भन्नेतिरतिर होइन, तर जुन उसले त्यो बनाउँदाखेरिको जुन दुःख पाएको, जुन बनाएको ठाउँमा म गएको थिएँ, त्यहाँ जुन बसाइ बस्ने ठाउँ पनि त्यस्तै थियो, धेरै कुराका अप्ठ्याराहरू थिए र त्यो सबै हेरेँ, किचनतिर पनि गएर हेरेँ, सबैतिर हेरेँ। हेरेर आइसकेपछि मनमा चाहिँ अलिकति खिन्न, अब छोरालाई अलिकति आमाको मन त हो, अलिकति दुःख त लाग्यो, तर मैले भनिनँ उसलाई, केही पनि भनिनँ, किनभने उसको एउटा स्पिडमा गइरहेको दिमागलाई मैले डिस्टर्ब गर्नु हुँदैन। कुनै कुरामा पनि यसमा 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 यस्तो भयो, यस्ता यता हुँदैछ भन्ने कुरो मैले बताउनु हुँदैन, त्यसमा उसको डिस्टर्ब हुन्छ माइन्ड भनेर मैले केही पनि भनिनँ। त्यसकारण अब उसको इच्छा के गर्छ, परिस्थिति, परिवार छन् उहाँ, परिवारले के भन्छन् त्यही अनुसार गर्दा।
अच्छा, यसबिचमा एउटा कुरा जान्न चाहेँ यहाँसँग मैले। अब नेपालमा यस्तो राम्रो सफलतापूर्वक चलिरहेको थियो, सबतिर हाउसफुल थिए, कलाकारहरूलाई हल हलमा भिजिटमा हामी देखिरहेका थियौँ, तर तपाईँ बिचमा एक्कासी गायब हुनुभयो,
हजुर हजुर हजुर।
कहाँ जानुभयो थियो तपाईँ? आज खोलिदिनुहोस् त।
यो के हो भनेदेखि बिचमा चाहिँ मेरो जेठी छोरी होइन, जेठी छोरी चाहिँ डेन्टिस्ट हो, ऊ इटलीमा काम गर्छ। उसको बोयफ्रेन्डले चाहिँ उसलाई प्रपोज गर्दै थियो होइन, यताको इङ्गेजमेन्ट जस्तो, उतातिर चाहिँ सरप्राइज दिएर इङ्गेजमेन्ट गर्छन्, केटीलाई थाहा हुँदैन, केटोले गएर एक्कासी गएर चाहिँ औँठी दिएर चाहिँ will you marry me भनेर भन्छ। त्योभन्दा पहिला चाहिँ उसले हामीहरूलाई फोन गरेर, डेडी मम्मी हामी सबैलाई फोन गरेर म तपाईँको छोरीसँग बिहा गर्न पाऊँ त इजाजत दिनुहुन्छ भनेर सोधिसकेको थियो। त्यो भएर हुन्छ भनिसकेका थियौँ। अनि उसले चाहिँ इटलीको लेक गार्डामा तपाईँ पुग्नु भएको छ, लेक गार्डामा उसले प्रपोज गरेको थियो भने हामी चाहिँ यहाँबाट लुकेर गएका थियौँ, छोरीलाई पनि थाहा नदिकन, त्यसैले यहाँ भन्न पनि मिलेन किन छोरीलाई पनि थाहा दिनु भएन, उसलाई पनि थाहा थिएन सरप्राइज हुँदैछ भनेर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो अहिलेको टाइमको लागि मेरो लागि सबभन्दा इम्पोर्टेन्ट चिज गौँथली हो अहिलेको लागि, समयको लागि। तर मैले कालान्तरमा गएर पछि मेरो लाइफ हेर्दाखेरि मेरो छोरीको engagement I think everybody will understand is more important to me होइन। त्यो भएर बिचमा म 7 दिन ठ्याक्क हराएको थिएँ, एक दिन जानै लाग्यो, एक दिन आउनै लाग्यो, बिचमा 3-4 दिन गर्दाखेरि एक दिन अगाडि पुग्नै पऱ्यो सेफ्टीको लागि होइन। अनि यति सानो ठाउँ थियो, लुकेर बस्नु परेको थियो। अनि त्यो भएर भयो, इङ्गेजमेन्ट भयो। त्यसमाथि पनि उसलाई इङ्गेजमेन्ट हुन् फिलिक्सले आएर प्रपोज गर्छ भन्दाखेरि त्यसैमा थियो। त्यसपछि फिलिक्सको बुवाहरू आउनुभएको थियो, त्यसपछि रजनी मेरो वाइफ र कान्छी छोरी होइन आएर आउँदाखेरि ऊ एकदम भक्कानेकी थिए। अनि लास्टमा मलाई देख्दाखेरि उसले सोच्दै नसोचे, किन यत्रो फिल्मको बेलामा आउँछ बुवा यहाँ आइपुग्नुहुन्छ भनेर उसले सोचेकै थिएन। त्यो हुँदाखेरि चाहिँ अब एकदम खुसी लाग्यो। त्यो भएर दर्शकहरूलाई पनि म त्यहाँ नभएको चाहिँ मेरो छोरीलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशा राख्दछु। Thank you.
ल, अब फेरि म गौँथलीतिरै फर्केँ। अघि डाक्टर साहबले भन्नुभयो कि म स्क्रिप्ट पढ्दैखेरि म रोएँ भन्नुभयो, सिनेमा हेर्दा चाहिँ कतिको रुनुभयो?
कति रोएँ भन्ने मलाई थाहै छैन।
कुनै दृश्य सम्झिनु पऱ्यो भने?
धेरै दृश्यहरू यस्ता छन्। अब मैले यदि गौँथलीले आफ्नो श्रीमानलाई जसरी ट्याकल गरेको दृश्यहरू छन् होइन, र त्यो जुन एउटा एक्सप्रेस जुन आएको छ दुइटैमा, र दोस्रो दृश्य सम्झिनु पर्यो भने गौँथलीलाई सासूले जुन टर्चर गरेको जुन दृश्य छ सासूको र बुहारीको दुइटैको होइन, र अर्को पनि यदि सम्झिनै पर्ने हो भनेदेखि सम्धीले अथवा आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई होइन जसरी ह्यान्डल गरेका छन् होइन, त्यो दृश्य सम्झिनु पर्दाखेरि पनि मतलब मैले एउटा दुईवटा भनेर म भन्नै सक्दिनँ। त्यसकारण हरेक दृश्य आफ्नो ठाउँमा यति उत्कृष्ट भएको छ कि हामीले कतै यो राम्रो यो नराम्रो भन्ने ठाउँै छैन।
ल, अब जस्तो कि हामीले थाहा पाएअनुसार के थियो भने गौँथली भनेको चाहिँ यहाँ हो, यहाँको कथा हो, हो के हो?
हजुर। मेरो पनि 12 वर्षमा बिहे भएको भएर अनि अब यसलाई चाहिँ गौँथली भन्ने जस्तो त्यस्तै ठ्याक्क त्यही मिलेर त्यही अब त्यसैमा एउटा अलिकति कथा बनाउनु भयो। म पनि पढ्छु पढ्ने भनेर बिहा गर्नुभएको थियो, अनि पछि पढाइ पनि भएन, त्यसले गर्दाखेरि अनि गौँथली त्यस्तै त्यस्तै लाग्छ मलाई हेर्दाखेरि।
कुन चाहिँ दृश्यले यहाँलाई बढी छोयो?
हिरोइनले जुन ट्याकल गरेको छ नि त्यो हिरोलाई, त्यस्तो हिरोलाई त्यस्तो श्रीमानसँग उसले एडजस्ट गरेर बस्नु त्यो त धेरै कठिनको कुरो थियो।
हिरोलाई।
उसले आफ्नो मनको दुःख कुरो त उसले बताउन सक्दिनँ, त्यसमा चाहिँ मलाई मन छोएको थियो।
त्यो 12 वर्षको उमेरमा यहाँको विवाह भयो, कथाको मूल यही नै हो।
हजुर हजुर
अब कथालाई सिनेमा बनाउनलाई तानामाना बुझिएको होला, आफ्नो ठाउँमा छ त्यो होइन। तर जब सिनेमा हेरिरहनु भएको थियो नि यहाँले पहिलोपटक, आफूलाई कतिको पाउनुभयो त्यहाँ पर्दामा?
हजुर। त्यहाँ कुनै कुनै कुरामा जस्तो अब जस्तो पढाइकै बारेमा भयो होइन एउटा कुरो, अर्को कुरो जुन श्रीमान चाहिँ केही बोल्नै सक्दैन होइन, हो त्यसमा पनि महिला अलिकति भयो, किनभने हाम्रो त्यतिखेर हाम्रो त्यसरी बोल्ने श्रीमतीको सपोर्टमा बोल्नुपर्ने भन्ने पनि थिएन नि त, त्यो थिएन। त्यसले गर्दा ठाउँ ठाउँमा कुनै कुनै कुरालाई मात्रै हो त्यस्तो भएको।
ल, अब यहाँ त अब आफै टिम क्याप्टेन हुनुहुन्छ, यहाँलाई चाहिँ आज गौँथलीको बारेमा यो सिनले चाहिँ अझै पनि मलाई छुन्छ, यो सिन लेख्दाखेरिको कुनै अनुभवहरू त्यसमध्येमा कुनै सेयर गर्नु पर्यो भने?
यस्तो छ, जब पहिलोपल्ट ठुलेको व्यवहार जब देखिन्छ त्यो किचनमा, त्यसपछि त्यो केटी गएर रुन्छ, रुइसकेपछि लास्टमा गएर उसले त्यही ओछ्यानमा सुत्नुपर्छ र ऊ सुत्तिन, र जब लोग्ने अलिकति पल्टिन्छ उसले आँखा जुन झमक्क गरेर जब ऊ त्यो डरले आँखा झिम्काउँछ र उसले त्यो सुतेको नाटक गर्छ, त्यो दृश्य चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट सिन थियो होइन।
हो,
अब त्यो फिल्ममा तपाईँको रफली अराउन्ड 10 सेकेन्डमा जान्छ होला, 10 to 11 सेकेन्डमा जान्छ। त्यो सिन एकदम मन परेको थियो भनेदेखि जुन त्यो I love UCO sequence थियो सुरुदेखि अन्तिमसम्म, त्यो चाहिँ हामीले कमेडीको लागि राख्ने र इमोसनल्ली कसरी प्ले गरिन्छ भन्ने सिक्वेन्स जुन सोचेको थियो लेखेर, त्यो चाहिँ लास्टमासम्म गएर चाहिँ I love you र गाईको घिउ I love युमा जुन परिणत भयो होइन, त्यो चाहिँ हामीले त्यो सुरुदेखिको थ्रेड बुनेको छ, त्यो चाहिँ हामीले लेखेको चिज त्यो पुरा भयो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ खुसी लाग्यो, दर्शकले मन पराइदिनु भएको। तर त्यो सिन चाहिँ अर्को एकदम इम्पोर्टेन्ट,
अहिले त जताततै दर्शकहरूले आफै डायलग भन्नुहुन्छ होइन, गाईको घिउ I love you भनेर।
त्यो त दर्शकहरूको माया। हजुर,
गाईको घिउ।
अच्छा, गौँथलीका पात्रहरूको बारेमा विश्लेषण गर्नु पर्यो भने सबभन्दा बढी नम्बर कुन कसलाई दिनुहुन्छ डाक्टर साहबले?
अब म पनि पहिले धेरै चलचित्रहरू बनाइसकेको हुनाले मैले सबभन्दा बेसी नम्बर यसलाई र उसलाई भन्न म सक्दैछु, अहिले पनि सक्दिनँ म, होइन के भन्नै सक्दिनँ म।
तथापि
किन त्यो कारण छ भनेदेखि नि, अब विशेष गरेर मदन कृष्ण श्रेष्ठ जसले फिल्मलाई जुरुक्क जुरुक्क उठाउने अभिनय उहाँले गर्नुभएको छ, प्रकाशजी जसले एउटा ज्वलन्त एउटा अभिनय गर्नुभयो, हाम्रो सीताजी र हाम्रो लुनिभा, उनीहरूले जुन किसिमको अभिनय सायद त्यो निर्देशकले जसरी गर, यसो गर, यो भएन, आँखा हेराइ भएन, त्यो निर्देशकले नगराइकन उनीहरूबाट आउँदैन। तर जस्तो भनेको छ त्यस्तो गर्न सक्ने क्षमता जुन दुईजनामा देखेँ नि, म दुईटालाई सलाम गर्छु म।
वाह,
जुन किसिमले अरुणले आफ्नो क्षमता देखाएका छन् त्यो मलाई लाग्छ यो इन्डो पाक सब कन्टिनेन्टमै अहिले देखाउने हो भने पनि एभ्रिबडी will realise र सिमरान खड्काको त मैले अझ सुरुमै भनेको थिएँ, मलाई त झलझली हेर्दाखेरि नर्गिसले जुन मदर इन्डियामा गरेको अभिनय छ, जसले त्यहाँ त्यतिखेरको पद्मश्री पुरस्कार पाएको थियो, त्यो एक्टिङबाट सिमरान अलिकति पनि चुकेको छैन। त्यसकारण म यसलाई 9 र यसलाई 10 भनेर भन्दै भन्दिनँ, म एउटै हाइटमा राख्छु।
अब डाक्टर साहबले त सबै कलाकारको हाराहारीमा अभिनय छ, एक से एक काम गरेका छन् भनेर नम्बर दिन सक्नु भएन।
एक्ज्याक्टली।
अब तपाईँलाई मैले आग्रह गरेँ, एकातिर छोरा डाइरेक्टर, एकातिर गौँथलीको यत्रो ठुलो टिम, यतिका कलाकार, डाक्टर साहबले भनिसक्नुभयो सबै कलाकारले एक से एक अभिनय गरेका छन्, छान्नु पर्यो। एकातिर कलाकारको टिम, एकातिर डाइरेक्टर, को छान्नुहुन्छ? एकछिन छोरा बिर्सिनुहोस्,
मैले छान्दाखेरि चाहिँ कलाकार नै छान्दछु, किनभने उनीहरूले डाइरेक्टरले त भन्यो तर गर्न सक्नु पर्यो नि त, गर्न सक्नु जुन उसले गर्न सकेको छ, कसरी देखाएको छ त्यो
सिमरान खड्का।
सिमरानले त्यो छोरीले जुन त्यो देखाएको छ, जुन आफ्नो फिलिङ, त्यो म फिल्म खेल्दैछु भन्ने होइन कि उसले रियल उसलाई गरे जस्तो गरे जुन देखाएको छ, त्यसले गर्दाखेरि उतातिर अरुणको पनि त्यस्तै छ, त्यसले गर्दाखेरि मलाई कलाकारै म।
अच्छा, एज ए डाइरेक्टर छान्नु पऱ्यो भने चाहिँ एकजना कलाकार छान्नु पऱ्यो तपाईँको टिमबाट।
त्यो त यस्तो हो, एकजना कलाकार छान्नु पऱ्यो भने सुमन गिरी भान्जा, किन सुमन गिरी भान्जा र हामी नमिलेको भए सायद यति सजिलै गौँथली म पनि बनाउँथेँ होला, भान्जाले पनि आफ्नो फिल्म बनाउनुहुन्थ्यो होला, हामी गौँथली चाहिँ यो गौँथली चाहिँ बन्दैन थियो।
अब त्यस्तो गौँथलीका बारेमा मैले रजतपटमा भए पनि या प्रकाश सुवेदी सोमा पनि मैले धेरै पटक चर्चा गरिसकेको छु, धेरै कुराहरू त भइ नै सकेका छन्। अब यहाँहरूसँग अलग्गै कुराहरू गर्ने पनि मेरा प्रश्नहरू थिए, तर त्यसलाई आज मैले थाँती राखेँ, फेरि कुनै दिन हामी त्यो गरौँला। अहिले हाम्रा केही सेगमेन्टहरू छन्, त्यस कारणले बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ। सुरु गरौँ। हस्, हाम्रो पहिलो सेगमेन्ट रहेको छ। त्यसो त अब सिनेमा बनाइरहने परिवार भनौँ न होइन, सबैलाई चिन्नुहुन्छ होला। तर अहिले मैले देखाउन आँटेका तस्बिरहरूमा जति जुन जुन कलाकार म देखाउँछु उहाँहरूका सिनेमा चाहिँ अब रिलिज छन्, कुनै साउनमा छन्, कुनै भदौमा छन्, र त्यो सिनेमालाई पनि प्लस होस्, त्यो सिनेमाको पनि प्रमोट होस् भनेर मैले राखेको छु। डाक्टर साहबले त चिन्नु नै हुन्छ होला, यहाँले पनि चिन्नुहुन्छ होला, चिन्नु भएन
हामी सबै मिलेर एकैपल्ट चिन्ने।
भने म चिनाउँछु, केही छैन।
हस् हस् हस्।
सुरु गरौँ। चिन्नुहुन्छ?
उहाँ चाहिँ अहिले हाम्रो रेखाजीले बनाउनु भएको फिल्ममा को मेन लिड होइन, नाम चाहिँ मलाई थाहा छैन।
माया भनेकै यस्तै होला।
माया भनेको मदन दाई पनि हुनुहुन्छ यसमा, हो माया भनेको यस्तैमा हो।
हो,
अस्ति भर्खर गाना पनि रिलिज भएको छ र हाम्रो रेखाजीले डाइरेक्टिङ गर्नुभएको फिल्म आउँदैछ।
उहाँ अभिनेता हो, नाम
नाम चाहिँ थाहा भएन, सरी।
दिल श्रेष्ठ।
दिल श्रेष्ठ, ल दिल श्रेष्ठ सरीजी।
चिन्नु भएको थियो यहाँहरूले?
मैले पनि त्यही उसमा तपाईँहरूकै प्रोग्रामहरूमा कुन कुनमा हेरेर मैले थाहा पाएको मात्रै हो, तर योभन्दा अगाडि मैले चिनेको थिएन।
ए ल, मैले चिनाएँ। ए दिल श्रेष्ठ, रेखा थापाजीले डाइरेक्सन गर्नुभएको छ। माया भनेकै यस्तै होला।
यस्तो
चिन्नुहुन्छ?
यो पनि यो आस्थाजी होइन, त्यो के अरे कमला मिसको, हाम्रो कमला मिस हो, हाम्रो निरसा दाईले डाइरेक्टिङ गर्नुभएको होइन। यो फिल्म पनि आउँदैछ कमला मिस, अर्को यही शुक्रबार आउँदैछ।
नाम चाहिँ के अरे?
नाम के हो? नाम चाहिँ के पर्यो?
चिन्नुहुन्छ डाक्टर साहब?
मलाई पनि नाम थाहा भएन, तर निर शाहले डाइरेक्सन गरेको पिक्चर कमला मिस
हो,
राम्रो फिल्म छ, अस्ति भर्खर
भन्ने,
कमला मिस, Basana Timalsina, Kamala miss.
ट्रेलर पनि रिलिज भयो। Basana Timalsina हो, Kamala miss, Kamala miss
Basana Timilsina,
Next Friday चाहिँ चल्दैछ यो।
फ्राइडेदेखि सुरु हुँदैछ हजुर।
चिन्नुहुन्छ?
हलीको सिन हो यो।
हलीको चिन्नु,
हो हली, यो पनि शुक्रबार आउँदैछ, यो पनि सँगै लाग्दैछ, कमला मिस र हली सँगसँगै लाग्दैछ।
हजुर, सँगै लाग्दैछन्। हो
अनि सरोज हाम्रो सरोज दाई पनि हुनुहुन्छ यसमा,
हो, खनाल,
ओम प्रतीकले निर्देशन
सरोज खनाल दाई पनि हुनुहुन्छ।
हो हो, थाहा छ।
गरेको
नाम?
हली
सिनेमाको नाम हली, कलाकारहरूको नाम?
कलाकार त अब म चाहिँ धेरै दाइले चिनाइदिनु पर्यो।
अभिनेताको नाम चाहिँ प्रमोद दीप, यता अभिनेत्रीको नाम चाहिँ सुजाता थापा।
यो ओम प्रतीक हाम्रो डाइरेक्टर साहबले बनाउनु भएको फिल्म ओम प्रतीक, उहाँ आफू पनि एक्टिङ गर्नुभएको छ यो फिल्ममा, मेरो विचारमा।
हो, अघि भनिसक्नु उहाँले। हो हो हो, ल चिन्नुहुन्छ?
यताबाट अब सबैले टल्कियो भन्छ, म पनि टल्कियो भन्नु पऱ्यो चाहिँ मेरो लागि होइन।
हाम्रो यतापट्टि महिला कलाकार इटेरीको हुनुहुन्छ, नाम मेनुका माझी, अभिनेता हुनुहुन्छ श्रीकृष्ण निरौला।
ओहो, इटरीको। ओके।
उहाँहरूको सिनेमा साउनको 29 गते लाग्दैछ।
ओके।
सिनेमाको नाम हो लज्जावती।
ओ यस, लज्जावतीको मैले पोस्टरहरू देखाएको थिएँ।
लज्जावती हो,
ल मैले चिनाएँ, यो एक प्रकारको प्रमोसन हो।
होइन
उहाँहरूको सिनेमा लाग्दैछ,
होइन एकदम
होइन, ठिक छ, एकदम राम्रो।
हो, होइन,
किनभने लज्जावतीको मैले पोस्टर हेरेको थिएँ, तर लज्जावतीको पोस्टरमा भिन्दै थियो, तपाईँले भिन्दै फोटो राख्नु भएको छ त, but it's looking very good.
चिन्नुहुन्छ?
यो चाहिँ बेहुली भन्ने फिल्म हो। यो बेहुली भन्ने फिल्म भदौमा लाग्दैछ। यो बेहुली
कलाकारहरू चिन्नुभयो?
चिन्नु।
यता अभिनेता हुनुहुन्छ, उहाँ एकदम टिकटकमा हिट हुनुहुन्छ,
कुल बोय हो, कुल
कुल हो,
कुल बोय।
बोय।
यता अभिनेत्री
यो हाम्रो उसको छोरी हो, के अरे दीपक रायमाझीको,
कसको हो?
रायमाझीको हो, दिलीप
दीपक रायमाझी होइन, दिलीप रायमाझीको छोरी
ए दिलीप राय, सरी दिलीप रायमाझीको छोरी
रायमाझीको, दिव्या
हौ।
के अरे दिव्या रायमाझी।
रायमाझी।
उहाँले चिन्नुभयो।
Very good.
ल हेर्नुहोस् त कति राम्रो।
अब यो फ्यामिलीले सबै टोटल गरेर आन्सर प्लस गर्ने हो।
बेहुली चाहिँ भदौ 26 गते लाग्दैछ।
उसको पहिले पनि अर्को पिक्चर आएको हुनाले मलाई थाहा छ।
हो,
उहाँ चाहिँ राज बल्लभ होइन होइन होइन, उहाँ चाहिँ फिल्मको नाम चाहिँ बाहेक यद्दा हो होइन।
राजबल्लभ कोइराला के त हो,
त्यसमा हाम्रो के अरे झर्ना थापा र उहाँको छोरी पनि एक्टिङ गर्नुभएको छ, सुहाना थापा पनि छ।
सुहाना थापा,
उहाँ एकदम भर्सटाइल एक्टर। अब नाम चाहिँ मैले बिर्सेँ, उहाँले मलाई माफ गर्नुहुन्छ।
उहाँको नाम दिव्यदीप,
दिव्यदेव हो।
चिन्नुहुन्छ?
यो चाहिँ अक्षरा भन्ने फिल्म हो होइन। उतातिर चाहिँ रिस्ता
पहिले हाम्रो टिमबाट प्रश्नपत्र आउट भएछ क्या।
होइन होइन, किन म अहिले कुन कुन फिल्म आइरहेछ र राम्रो राम्रो फिल्म आइरहेछ क्या। यतातिरको चाहिँ बहिनी मैले Nancy Khadka, okay,
Nancy Khadka, cinema Akshara, यो सिनेमा पनि भदौ 26 गते लाग्दैछ।
Akshara.
ल यो फोटो चाहिँ मैले डाक्टर साहबलाई चिन्न अनुरोध गरेँ।
होइन, यो बिचको हिरोइन हो निता ढुङ्गानाले, उसले चाहिँ यही अटिजमको बारेमा एक्टिङ गरेको छ र त्यसमा चाहिँ अशोकलाई उसले वान अफ the पात्रमा अशोक दर्जीलाई लिएको छ।
निता ढुङ्गाना, अशोक दर्जी, दिदी भाइ भनेर खेल्नु भएको छ।
यो पनि चाँडै आउँदैछ। यो पिक्चरको नाम पनि
नाम पार्वती।
फिल्मको नाम पार्वती र अस्ति भर्खर
पार्वती हो।
टिजर
टिजर रिलिज भएको छ, एकदम ब्युटिफुल टिजर छ।
कहिले लाग्दैछ थाहा छ?
भदौमा लाग्दैछ, 10 12 भदौ 12 गते।
भदौ 12 गते। ल एकदमै राम्रो, प्रायः प्रायः चिन्नुभयो।
यो चिन्नुहुन्छ भन्ने जुन अहिले हामीहरूले सँगै बसेर जुन गऱ्यौँ, यसमा मलाई एउटा के अनुभूति भयो भनेदेखि नि, मैले आफ्नो एकदम समयमै एउटा हुन्छ नि रूपान्तरण गर्ने, एउटा हुन्छ पुस्तान्तरण गर्ने, मैले समयमै आफ्नो अभिभारा चाहिँ छोरालाई दिएको रहेछ।
आहा, पुस्तान्तरण गरिसक्नु।
कारण म बताउँदैछु।
ए
आज मैले जतिलाई चिनेँ, सायद मेरो पालाको भनेको भए म 100%लाई चिन्थेँ होला होइन। त्यस कारण मैले आज चिन्न सकिनँ भन्दैमा उहाँहरूलाई मैले अन्डरस्टिमेट गरेको चाहिँ होइन, तर उहाँहरू अत्यन्तै कुशल, झन् खारिएर आउनुभएको कलाकारहरू हुनुहुन्छ।
पक्कै होइन, पक्कै होइन।
त्यसकारण मलाई बडा खुसी लाग्यो कि मैले कमसेकम पनि 5-10%लाई चाहिँ अझै पनि चिन्न रहेछु।
धेरै धेरै धन्यवाद। अब हाम्रो अर्को सेगमेन्ट छ। सेगमेन्टको नाम हो एकदम चिर परिचित तस्बिरहरू आउँछ, ती तस्बिरहरूका बारेमा पालै पालो आफ्नो धारणा राख्नु पर्यो। कताबाट सुरु गरौँ?
आमाबाट, आमाबाट।
ठिकै छ, आमाबाट भन्नुभयो, म दुवैजनाबाट सुरु गर्न चाहेँ। पहिला यहाँबाट। ल कसरी सम्झिनुहुन्छ आज?
गौँथली,
छोराको गौँथली कि बाउको गौँथली?
बाउको गौँथली।
यो 51 दिन मनाउँदाखेरिको निकालिएको पोस्टर हो र यसमा सदिच्छा र समीक्षा दुइटै, एउटा ठुली एउटा गौँथली। अलिकति अहिले उसले चार्टर एकाउन्टेन्ट गरेर सदिच्छा चाहिँ अहिले नेपालमै छ, अनि समीक्षा चाहिँ अहिले अमेरिकामा छ।
यतिखेर कहाँ हुनुहुन्छ उहाँहरू?
उसले
सदिच्छा चाहिँ सानी होची
दुलाल, यो चाहिँ गौँथली, रियल गौँथली चाहिँ।
गौँथली। ए
त्यसकारण यी दुइटैले राम्रो ज्वलन्त एकदम राम्रो अभिनय गरेका थिए आफ्नो आफ्नो ठाउँमा।
अनि हाम्रो सदिच्छा,
दुलाल उहाँ चाहिँ डक्टरकै सोनु दुलालको छोरी हो होइन।
अनि
उहाँको बुवा चाहिँ I surgeon हुनुहुन्छ।
उहाँलाई अस्ति प्रेममा बोलाएर देखाउनु भयो,
उहाँ अहिले कहाँ
मैले फोन गरेको थिएँ, she was not here that time.
तपाईँले चिन्नुहुन्थ्यो?
केटाकेटीमा देखेको होइन त्यतिखेर।
तपाईँले यो सिनेमा चाहिँ कहिले हेर्नु भएको थियो?
यो सिनेमा मैले चाहिँ मेरो रिलिजको बेला म युकेमै थिएँ, मैले यो फिल्म चाहिँ मैले चाहिँ घरमा होइन, त्यतिखेर VHS cassette भन्ने हुन्थ्यो, VHS क्यासेटमा हेरेको थिएँ र मैले त्यसको एउटा कपी लिएर चाहिँ उहाँ युकेमा चाहिँ डक्टर्स एसोसिएसनमा मैले देखाएको थिएँ।
त्यो रिलिजको बेला त हेर्नु भएन।
त्यहाँ सबै डक्टरको वाइफहरू, डक्टर्सहरू जो फिमेल डक्टर पनि हुन्छ सबै बसेर हेर्नुहुन्छ। अनि त्यहाँको सबभन्दा मजा चाहिँ अहिले पनि सबैजना भन्नुहुन्छ, अहिले पनि यो गौँथली बन्दाखेरि ओहो एउटा टिस्युको बक्स थियो, त्यो उहाँहरू टिभीमा हेर्नुहुन्थ्यो, त्यो टिस्युको बक्स चाहिँ सर रोल हुन्थ्यो कि एउटाले टाइपको अनि अर्कालाई दियो, अर्कोले टिप्यो, त्यो अहिलेसम्म उहाँहरूलाई याद छ।
ए
अनि मैले चाहिँ त्यहाँ हेरेको।
अच्छा डाक्टर साहब, यो सिनेमाको बारेमा, पुरानो गौँथलीको बारेमा एकजना कलाकार कुनै कसैलाई सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ?
यो कलाकार यो अहिले समीक्षाले जुन ठुलीले जुन रोल गरेको थियो नि, त्यो एकदमै कहिले पनि बिर्सिनै नसक्ने रोल थियो। किनभने ऊ चाहिँ स्टुडेन्ट थियो, स्टुडेन्टलाई ल्याएर हामीले जुन गरेको थियो र उसको बहिनीको पनि इक्वली भन्छु, यो दुइटाले एकदम छ। र तेस्रोमा चाहिँ टिचरको रोलमा जेपी तिमिल्सिना थिए, उसले पनि एकदमै राम्रो रोल। अब यसको एउटा सानो कथा म सुनाइदिइहाल्छु कसरी चिन्नुहुन्छ भनेको हुनाले। हामीले दाङमा जब यो 51 दिन मनाएका थियौँ, हामी सबैजना गयौँ र हामीलाई चिठी आएको थियो कि कृपया सासूलाई नल्याइदिनु होला। सासूको रोल गर्ने चाहिँ सविता गुरुङ हुनुहुन्थ्यो, प्रहरीमा हुनुहुन्थ्यो अघि। र हामीले अब केही सोधेनौँ, हामीले सविता दिदीलाई भन्यौँ कि तपाईँ चाहिँ नगइदिनु होला, अब बोलाएको नआउनु भनेको छ, हामीलाई थाहा छैन भन्यौँ। अनि उहाँ चाहिँ यदि सासू आएको भए चाहिँ कुट्ने भनेर सबैले म्यान ह्यान्डलै गर्ने भनेर रेडी गरेको, मतलब यति इम्प्रेसिभ रोल चाहिँ उहाँले गर्नुभएको रहेछ त्यसमा।
अहिले पनि लुनिबाजीलाई त त्यही भन्नुहुन्छ होला हलमा, होइन?
लुनिबालाई किन नल्याएको भनेर भन्छ, तर यो चाहिँ कस्तो भने लुनिबाको एक्टिङको कदर हो। अहिलेको यङ जेनेरेसन्सले डिफ्रेन्ट भन्छ, अब आमाहरूले भन्दाखेरि चाहिँ अलिक भिन्दै तरिकाले भन्नुहुन्छ, तर अहिले त म्यान ह्यान्डल हुँदैन होइन। तर पनि उहाँहरूले जुन हेर्ने नजर छ त्यो चाहिँ लुनिबाको लागि एकदम ठुलो कुरो हो क्या। किनभने कुनै पनि फिल्मको प्रोटागनिस्ट जब भिलेन भन्छौँ हामी नेपालीमा, त्यो जबसम्म बलियो हुँदैन नि तबसम्म त्यो फिल्मको त्यो जुन हिरो, अब हाम्रो फिल्ममा त हिरोइन हो मेन कुरो, त्यसको पात्र उग्रिँदैन। अनि त्यो त्यसमा जुन काम गर्नुपर्छ र त्यो जुन काम गर्नुभएको छ लुनिबाजीले, त्यो अहिले सबैले सिमरनको कुरा गर्छन्, अरुणको कुरा गर्छन्, अरू कलाकारको कुरा गर्छन्, त्यहाँ लुनिबाको पनि उत्तिकै रोल छ फिल्म पर्दा अगाडि, तर 50% चाहिँ पर्दा बिहा पछाडिको पनि उत्तिकै सबैको रोल छ भन्ने चाहिँ मेरो चाहिँ यस्तो धारणा।
ल ल, आज कसरी सम्झिनुहुन्छ छोराहरूलाई?
मम्मी
मेरो यो तिनवटा छोरा सबै एक सय एकै छन् है। अब कसरी सम्झिने भने सबै त अब तिनवटा छोरा चाहिँ मेरो भित्र हृदयमै छन्, त्यसकारण मैले सबैलाई बराबर सम्झिन्छु। म फोटो पनि त्यसरी नै राखेको छु लहरै, र म सधैँ नै।
दर्शकहरूलाई चिनाइदिनु न,
मेरो जेठो छोरो कपिल रिजाल, बिचको प्रलय रिजाल
उहाँ कहाँ हुनुहुन्छ अहिले?
नर्वेमा छ हजुर।
नर्वेमा। अनि उता
माइलो छोरो क्यानाडामा छ, मनिष रिजाल हजुर।
मनिष रिजाल।
यिनीहरूको सबै आफ्नो आफ्नो ठाउँमा हजुर हजुर।
तर एउटा कुरा नि, तिनजना छोरा, छोरीहरू छैनन्।
छैन।
मेरा तिनवटी छोरी पनि छन्, जुन बुहारी नै मेरा छोरी।
ए
मैले कहिले पनि त्यो दिमागमा छोरी बुहारी भनेर लिएको छुइनँ।
ए कति राम्रो,
मेरो तिनटै छोरी, मैले कहिले मेरो भित्र हृदयमै अब थाहा पाउने भएर डिग्री लगाएर थाहा पाउने, मेरो बुहारी भन्ने शब्दै छैन मेरोमा।
बहुत राम्रो। अब तिन तिनजना यस्ता राम्रा छोराहरू, रत्न छोराहरू पाइरहँदाखेरि पनि आज के भनौँ, एउटा दुर्भाग्य भनौँ कि परिवारमा दुईजना मात्रै हुनुहुन्छ यहाँ
होइन, मेरो त सबै छन् अहिले। यस्तो नेपालमा म भन्छु म सबै छन्।
नेपालमा, काठमाडौँमा,
मलाई गर्दाखेरि मेरो छोराहरू सबै आइपुग्छन्, तिनटै छोरा आइपुग्छन्। अनि कसरी छैनन् भन्नु?
होइन?
अब उनीहरूले आफ्नो आफ्नो,
यतिखेर यो उमेरमा चाहिँ मेरा छोराहरू यी मसँगै भइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो म खालको मान्छे नै होइन, किनभने पहिले पनि श्रीमानले बेसरी काम गरेकै देखेको हो, काम गर्नुपर्छ भन्ने मेरो सोचको हो।
हो।
अब उनीहरूलाई अब समय परिस्थितिले गर्दा उनीहरूलाई त्यतैतिर लग्यो होइन, त्यसले गर्दाखेरि मलाई यहीँ हुनुपर्छ भन्ने छैन। दिनमा चाहिँ दुईचोटि तिनचोटि फोन हुन्छ, फेस टाइम आजकल त मोबाइलको त्यो फेस टाइम घरैमा बसेर कुरा गरे जस्तो उनीहरूले चिया खाँदा आफूले चिया खाइरहेको हुन्छ, गफ गरिरहेको हुन्छ। त्यसले मलाई एक रति पनि त्यस्तो फिलिङ आउँदैन।
ल, एउटा धर्म सङ्कट यहाँहरूलाई अहिले नि, धर्म सङ्कट भन्ने एकछिन पछाडि आउँछ, तथापि अहिले एउटा धर्म सङ्कट, तिनवटा छोराहरूमध्ये एकजना छान्नु पर्यो।
म छान्नै सक्दिनँ, मेरो बराबरै हुन्। मेरो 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 म कुनै हालत म बुहारी पनि छान्न सक्दिनँ, छोरा पनि छान्न सक्दिनँ म।
यहाँले सक्नुहुन्छ कि?
अह, सम्भवै छैन। र फेरि तिनटै आफ्नो योग्यतामा सबै निपुण छन्। जेठो छोरालाई तपाईँहरूले भेटिहाल्नु भएको छ, डाइरेक्सनदेखि लिएर। उसले त पहिले एउटा गीत पनि गाएको थियो, अझ अहिले गाउँदैन,
ए गीत गाउनु भएको छ
होइन, त्यो गीतको कुरा नगरौँ।
अहिले गाउँदैन। अब माइलो छोरो र कान्छो छोरो उनीहरू इक्वेली यति राम्रोहरू गाउँछन्, उनीहरूले गाइराखेका पनि छन् होइन।
They sing.
त्यसकारण फेरि माइलो छोरो इन्जिनियर हो, कान्छो छोरो पनि डक्टर हो र डेन्टलै सर्जन हो फेरि। त्यसकारण सबैले आफ्नो आफ्नो राम्रो गरेर बसेका छन् उनीहरूको परिवारहरू। अघि मम्मीले भने जस्तै कि यहाँ खक्क अलिक केही गऱ्यो भने सबैजना आइपुग्छन्। अब लास्ट टाइममा मेरै अपरेसनहरू भए, सबैजना भेला भए। त्यसकारण हामीलाई कहिले पनि उनीहरूको अभाव चाहिँ खड्किएको छैन। त्यसमाथि पनि बुहारीहरू सबै एक से एक छन्।
भनेपछि 78 वर्षको उमेरमा आएर लौरोको सहारामा हिँडिरहँदाखेरि पनि छोरा बुहारीहरू जहाँ छन् त्यहीँ बसे हुन्छ, हामी यहीँ ठिक छौँ भन्ने नै छ नि त।
मैले त्यो भन्दा पनि मैले कुन हालतमा यिनीहरूलाई बाहिर पठाएको थिएँ भेरी इम्पोर्टेन्ट। किनभनेदेखि यहाँ मैले उनीहरूलाई, म आफ्नो जिउको संरक्षण थिएन, मेरो पछाडि एउटा बडीगार्ड बन्दुक लिएर घुमिरहेको थियो। त्यो अवस्थाबाट त्यहाँ नबस्छ तिमीहरू, तिमीहरूको संरक्षण म गर्न सक्दिनँ भनेर पठाएको अवस्थामा जब उनीहरू गए, त्यहाँ राम्रो गरे, सबैले राम्रो गर्दैछन्। अब बेला बेलामा अब जेठो छोरो त झन् 6 महिना 9 महिना यहीँ बस्छ, 3 महिना मात्रै उहाँ हुन्छ। त्यसकारण हामीलाई यो आइदिए यसो गरिदिए, अब सँगै बसेको राम्रो, तर हामी वर्ष दिनमा 2 महिना 3 महिना जहिले पनि सँगै हुन्छौँ, त्यस कारण अप्ठ्यारो छैन।
डाक्टर कपिल, तपाईँमा सबभन्दा बढी मिल्ने दाजुभाइ चाहिँ तपाईँहरू कुन कुन को?
हजुर, यस्तो छ, के कामको लागि भन्ने हो, के कामको लागि होइन, काम अराएर ठ्याक्कसँगले ट्याकटुक काम गर्ने चाहिँ कान्छो।
ए
कुरा सुनेर कुरा बुझेर एकछिन बसेर डिस्कस गरेर मिलाऊँ न यसरी मिलाऊँ भन्दा माइलो होइन। सबैको आफ्नो आफ्नो योग्य छ नि त। जस्तै अस्ति डेडी बिमारी हुनुभयो, हामी सबैजना दिल्ली पुगेका थियौँ सबैजना। त्यसमा अब डक्टरसँग कुरा गर्ने ठ्याकठुक गर्ने मैले गरेँ भनेदेखि मेरो माइलो भाइ चाहिँ 24 आवर्स डेडीको छेउमा थियो होइन। अनि कान्छो चाहिँ सबैको ड्युटी एकदम फटाफट डिभाइड भइहाल्छ। कान्छो चाहिँ केही ल्याउनु पऱ्यो, केही मिल्यो कि मिलेन, दबाई त्यहाँ ठिक छ कि छैन, त्यो आफैले अटोमेटिकली हुन्छ क्या। भनेपछि म चाहिँ यताउति मिलाउनेतिर गएँ भने मेरो माइलो भाइ चाहिँ एकदम ह्यान्ड्स अन छ, डेडीलाई एकदम पक्रेर टोइलेट लिएर जाने, अरू पनि हुन्छन् तर पनि उहाँ आफै लाग्छ धेरै जसो। त्यो हामी आफ्नो आफ्नोमा सबै आफ्नो आफ्नो क्षमता छ।
एउटा नेपालीमा उखान छ नि, जेठो बाउतिर भइगयो कान्छो त आमातिर
बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर।
बेचिदिए आखिर।
त्यस्तो छैन हाम्रोमा,
त्यस्तो
त्यस्तो छैन, त्यस्तो
त्यस्तो छैन।
त्यो कथा हामीले पनि भन्छौँ बेला बेलामा, र उसले पनि सुनाउँछ कहिलेकाहीँ
कस्तो छ भनेदेखि
ए
कि यो कथा भन्दाखेरि अब यो चाहिँ त सम्भव भएन नि त, मिलेन नि त भनेर हामीहरू नै त्यसको खण्डन गर्छौँ।
यस्तो पनि छ हाम्रो फ्यामिलीमा एक्चुली भन्ने हो भनेदेखि मेरो भाइहरूले चाहिँ होइन मलाई चाहिँ एक किसिमले गार्जन फिगर नै गर्छन् होइन। मम्मीसँग कुरा गर्दाखेरि अब आमा र जेठो छोराको कुरा भएपछि अब हामी त अब सुनेको भन्छन् होइन। त्यसो त्यो हुँदाखेरि म यिनीहरूसँगको लाइनमा परिनँ, म अलग भएँ, एउटा जेठो भयो एउटा कान्छो भयो।
ल ठिक छ। ल आज कसरी सम्झिनुहुन्छ?
उहाँ त गौँथली, पुरानो गौँथलीको निर्देशकै हुनुहुन्छ बसन्त श्रेष्ठजी।
बसन्त
अघि सम्झिनु भएन नि?
अस्ति पनि आउनुभएको थियो।
होइन, अघि गौँथलीको बारेमा कुरा हुँदाखेरि सम्झिनु भएन,
होइन, मैले बिर्सेकै होइन, यो अब धेरै दिन भयो होइन, 25-26 वर्ष अगाडिको कुरो भयो। त्यसकारण उहाँ त हामीहरू मेरो हरेक 9वटा अरू चलचित्रको पनि नृत्य निर्देशकमा धेरैजसो बसन्तजी नै हुनुहुन्थ्यो होइन। त्यसकारण म त उहाँलाई धेरै रेस्पेक्ट पनि गर्छु र हामी बेला बेला भेट पनि भइरहेको छ। अर्को कलाकार हुनुहुन्छ शिवहरि पौडेलजी, जुन अहिले अरुण छेत्रीले जुन रोल गर्नुभएको छ त्यो चाहिँ शिवहरि पौडेलले ठुलेको रोल गर्नुभएको, मैले बिर्सेको होइन, तर भन्दै जाँदाखेरि खालि दुईजना कलाकारहरू आए र सबभन्दा बेसी शिवहरिजीको अलिकति रोल थोरै भए तापनि एकदम सशक्त रोल गरेको थियो होइन।
उहाँलाई पनि सम्झिनु भएन अघि।
र उहाँले त धेरैपल्ट मलाई भन्नु पनि भएको थियो कि अब यो गौँथलीलाई पनि हामीले नयाँ बनाउनुपर्छ, अब यो यसो गर्नुपर्छ भनेर भेट भएपछि उहाँ कुरा गर्नु।
ए यहाँले चिन्नुहुन्थ्यो?
म त्यो देखेपछि चाहिँ चिनेँ मैले, तर अब नाम त म बेला बेला बिर्सिहाल्छु नि।
ए
तर उहाँहरू उसमा गौँथलीमै खेल्नु भएको थियो।
तर शिवहरि पौडेलजीको चाहिँ एउटा कुरो चाहिँ भन्छु, त्यहाँ त्यतिखेर एउटा गीत थियो आमा आमा भन्ने, त्यो असाध्यै अरू सबै गीत मार्मिक थिए, तर त्यतिखेरको गौँथलीको त्यो जुन आमा आमा भन्ने गीत थियो होइन, ठुली पर गई होइन, बोलाएर ल्याइदेऊ प्लिज भन्ने जुन किसिमको गीत थियो त्यो एकदम मार्मिक छ होइन।
म शिवहरि पौडेल। हो,
अब दर्शकले चाँडै त्यो गौँथली पनि डिजिटल रूपमा आउँछ भन्ने हामीलाई विश्वास छ। अब त्यो कसरी मिलाउने कसरी गर्ने भन्ने काम भइरहेछ, त्यो पनि उहाँहरूले गरेको काम पनि हामी
ए भनेपछि पुरानो गौँथली पनि अब युट्युबमा हेर्न पाइन्छ।
अहिले पाइँदैन। अब डिजिटलाइज गर्नुपर्ने छ त्यो। अब त्यो रिलहरू काँच, किन हामी घर पनि दुई तिनवटा सर्यौँ त्यतिखेर त तपाईँलाई थाहा छ 16मा खिचेर 35मा ब्लू गरेर गरिन्थ्यो। अनि त्यो रिल हामीसँग डिजिटल छ, त्यो त्यति राम्रो क्वालिटी भएन। अब यो रिल भेटियो भनेदेखि चाहिँ त्यो रिललाई चाहिँ लिएर गएर चाहिँ त्यसलाई डिजिटलाइज गर्यो भनेदेखि त्यो चाहिँ त्यो गर्ने प्लानमा चाहिँ छौँ। अब त्यो खोज्दै थियौँ हामी।
ल होइन, एकअर्काले सम्झिनु पर्यो।
त्यो चाहिँ छोरालाई सोधौँ क्या र।
ल सबभन्दा पहिला लेडिज फर्स्ट।
यो रिजाल स्टुडियोमा खिचेको जस्तो लाग्छ मलाई। रिजाल स्टुडियोमा विराटनगर।
कहाँको रिजाल स्टुडियो? विराटनगरको।
हजुर।
ए ती दिनहरूलाई सम्झिनु पर्यो आज।
अब यो धेरै पुरानो भएछ कि सम्झना पनि आउँदो रहेछ।
ए
किनभने अब यो धेरै भने हो नि, अब त्यतिखेरको र अब अहिले के सम्झ, मलाई त्यो कथा आउँदैन, त्यो आउँदैन।
आउँदैन। ल ल सरले भन्नु पर्यो।
होइन, त्यतिखेर बर्माबाट आउनुभएको रिजाल विराटनगरमा एउटा राम्रो रिजाल फोटो स्टुडियो नि भन्ने थियो। अनि उहाँले नै बोलाएर मलाई भाइ भाइ भन्नुहुन्थ्यो र म
यो विवाह गरेको कति वर्ष पछाडिको फोटो थियो?
विवाह गरेको झन्डै 4-5 वर्ष,
होइन होइन, कपिलै जन्मिसकेको थियो कि होइन,
होइन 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 होइन,
त्यही त 5 वर्ष भने त मैले, 5-6 वर्ष नि होला।
थिएन कि 4-5 वर्ष होला।
त्यतिखेर डक्टर बनिसक्नु भएको थियो?
अब म पढ्दै थिएँ।
ए
पढ्दै हुनुहुन्थ्यो।
केही छ यो बारे, फोटोको बारेमा भन्न? छैन। ल यता छोराले सम्झिनु पर्यो बाबाआमालाई आज।
केही छैन।
यो फोटो चाहिँ मैले बच्चैदेखि देखेको फोटो। हामी केटाकेटी, मेरो विचारमा म जन्मिएपछि खिचेको पनि हुनसक्छ, जन्मिँदा जन्मिँदा पनि खिचेको हुनसक्छ होइन। अनि यही देखेरै हुर्केको होइन, यो देखेरै हुर्केको हो। अब आफ्नो बाबुआमा त सबैलाई मनपर्छ, तर but they are really beautiful, they look really nice.
अब कसरी सम्झिनुहुन्छ? म एकदमै राम्रोसँग सम्झिनु भयो, मजा आयो। यो कसरी सम्झिनुहुन्छ भन्ने चाहिँ उहाँहरूको थियो विशेष गरी। बिचमा तपाईँहरूले पनि आफ्नो धारणा राखिहाल्नुभयो। अब चाहिँ स्पेसली तपाईँको पालो।
ओके हुन्छ।
अब अघि नै त्यत्रो बखान गरिसक्नु भएको छ, फेरि सम्झिनु पर्यो।
अब सुमन गिरी भान्जा चाहिँ सम्झिँदाखेरि कस्तो भनेदेखि मनको चोखो, एकदम भित्र केही पनि नराखेर बोलिहाल्ने। अहिले चाहिँ मैले धेरै नबोल्नु भनेको छु होइन, किनभने उहाँ भित्र केही राख्नै चिप्लिनु भएन, तपाईँकोमा आउनुभएको त चिप्लिनुहुन्थ्यो होला होइन।
ए उहाँ पनि धेरै बोलेर चिप्लिनु भएको?
उहाँ चाहिँ कस्तो हुन्छ भने आफू जस्तो हुन्छ सबैलाई त्यस्तै सम्झिनुहुन्छ र त्यो हुँदाखेरि कहिलेकाहीँ उहाँ ट्रबलमा पनि पर्नुहुन्छ। त्यसैले उहाँलाई चाहिँ एकछिन सोचेर होइन, अरू मान्छेले पनि भिन्दै तरिकाले सोच्छन्, सबै कुरा सबै कुरो भनिहाल्नुपर्छ भन्ने छैन भनेर भनेको छु। त्यो उहाँको बेहोरा हो भनेदेखि उहाँलाई चिन्नु सबभन्दा राम्रो चाहिँ मेरो गौँथली बनाउनलाई मलाई हातमा हात राखेर अगाडि बढाउनलाई, गौँथली बनाउनलाई अगाडि चलाउने मान्छे मेरो राइट ह्यान्ड भन्ने र साथमा लिएर हामी दुईजना फिल्मको प्रड्युसर भनेर हामी हिँड्छौँ।
अब तपाईँहरू दुवैजना एकदमै रिसा हुनुहुन्छ अरे, को बढी रिसा, तपाईँ कि सुमन गिरी?
यस्तो मेरो रिसाइ अलिक भिन्दै छ, भान्जाको रिसाइ भिन्दै छ। त्यो हुँदाखेरि म रिसाएको बेलामा भान्जा कुल, भान्जा रिसाएको बेलामा म कुल भएकोले गर्दाखेरि हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
दुवै रिसाएको बेलामा?
म रिसाएपछि भान्जा कुल भइहाल्ने।
र एक लाइनमा सुमन गिरीका बारेमा भन्नु पऱ्यो, भान्जाका बारेमा।
उहाँ धेरै नै असल मान्छे, रमाइलो आउनुहुन्छ, मम्मी भन्दै आउनुहुन्छ, रमाइलो हुन्छ। कपिल नहुँदाखेरि पनि आउनुहुन्छ, बेला बेलामा रमाइलो गर्नुहुन्छ। छोरालाई जे भए पनि साथ दिनुपर्छ गर्नुभएको छ, त्यसले गर्दा खुसी छु।
डाक्टर साहब एक लाइनमा सम्झिनु पऱ्यो।
अब मैले सम्झिनु पर्दा कपिलको अर्को रूप सम्झिन्छु म, र कपिलको एब्सेन्समा पनि सुमन भान्जाले चाहिँ, अब भान्जा भने पनि छोरा भनौँ न, ले चाहिँ कहिले पनि त्यो महसुस हुन दिँदैनन् कि हामीहरू चाहिँ एक्लै छौँ भन्ने कुरो।
आहा वाह,
त्यस कारण
तिनजना छोरा विदेश भए पनि एउटा छोरा चाहिँ नेपालमै छ।
फोन गरेर भए पनि, आएर भए पनि, केही ल्याएर भए पनि कहिलेकाहीँ भइरहेको हुनाले we really like him.
बहुत राम्रो। सम्झिनु पऱ्यो आज, दर्शकलाई चिनाउनु पऱ्यो पहिला त।
सबभन्दा पहिला चाहिँ रातो लुगा लाउने अघि मैले कुरा गरेको मेरो जेठी छोरी सङ्गीता, जसको चाहिँ इङ्गेज प्रपोजल भयो भनेर इटलीमा ऊ हो, ऊ चाहिँ डेन्टिस्ट इटलीमा काम गर्छ, मेरो जेठी छोरी सङ्गीता।
जेठी छोरी
उतातिर कालो लुगा लाउने चाहिँ मेरो कान्छी छोरी, ऊ चाहिँ थर्ड इयर डेन्टिस्ट पढ्दैछ, तारा रिजाल, अस्ति प्रिमियरमा आएको थियो।
अस्ति प्रिमियरमा आउनुभएको थियो।
अनि ऊ चाहिँ युकेको यङ ड्रमरको टप 10 ड्रमर पनि हो। She is very good at drumming अनि she sings very well as well. बिचको चाहिँ रजनी, my wife. आज जुन तरिकाले म नेपाल आएर बसिरहेको छु, जुन तरिकाले मलाई सपोर्ट भइरहेछ होइन, त्यो उसले नगरेको भएदेखि हुँदैन थियो। म चाहिँ के देख्छु भनेदेखि जसरी मेरो आमाले 12 वर्षमा बिहा भएर मेरो बुवालाई तपाईँ जानुहोस्, तपाईँ पढ्नुपर्छ, तपाईँले काम गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म जानुभयो, जसरी ट्रस्ट गरेर त जान दिएर डेडी आज यो ठाउँमा आउनुभयो। यो गौँथलीको पनि उसले मलाई जानुहोस्, तपाईँ आफ्नो फिल्म बनाउनुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस् नभनेको भए सायद यो फिल्म बन्दैन थियो र। यो फिल्म बन्नुमा उसको पनि उत्तिकै के अरे हात छ भन्दाखेरि फरक पर्दैन।
भनेपछि यसरी बुझौँ, अहिले नेपालमा आएर जसरी रजाइ गर्नु भएको छ यसको पछाडि सबै उहाँहरू हुनुहुन्छ।
डेफिनेटली जुन तरिकाले एक थोपो पनि मलाई बर्डन हुँदैन कि उतातिर उनीहरू। अब म लास्ट टाइमको फिल्म गर्दाखेरि घर लिक भएर पुरै घर भताभुङ्ग भएको थियो, त्यतिखेर पनि they manage themselves होइन। त्यो भएकोले गर्दाखेरि they very good.
उसले त भन्यो कि मेरो सपोर्ट गर्ने, मलाई यसो गर्ने, तर त्योभन्दा अर्को एउटा गुण के छ भनेदेखि अल तिनैजना उनीहरू कलाकार पनि हो। जेठी छोरीले मसँग ऊ जब 7-8 वर्षकी थिए, उसले मसँग एउटा गीत गाएको छ, डेडी डेडी मम्मी। रजनी मेरो बुहारी, उसले मसँग गीत गाइसकेको छ, एउटै निलो आकाश हो हाम्रो घरको छानो भन्ने, र रणजित गजमेरको म्युजिकमा सोलो गीत पनि गाएको छ।
ओहो ओहो
र कान्छी छोरी जुन तारा छ, उसले भनौँ कि युकेको वान अफ the 10 ड्रमरमा ऊ आउँछ, ऊ सी is so expert हो कि।
Young drummer.
त्योभन्दा बाहेक यति राम्रो नेपाली गीतहरू, हिन्दी गीतहरू पनि उसले गाउँछ नि। हाम्रो भीमार्जुन आचार्यजीले त भन्नुभएको त्यो सुनेर कि यहाँ बोलाउनुहोस् न, म सोलो कन्सर्ट उसको गर्न लाउँछु भनेर।
ओहो, बहुत राम्रो।
She is such a good singer.
हस्,
त्यसकारण एउटा पारिवारिक जुन माहौल छ त्यो पनि एउटा राम्रो एड हो।
यो मेरो साथी प्रकाश भट्टराई, हामी सँगै डेन्टिस्ट पढ्न गएको, एउटै कोठामा एउटै ओछ्यानमा। मसँग एउटा झुल लिएर गएको थिएँ त्यतिखेर। चाइनिज झुल एकदम राम्रो हुन्थ्यो, नाइलनको होइन, इन्डियामा मच्छर लाग्छ, तर त्यो डबल झुल थियो। अनि त्यो झुलका कारणले कोठा पनि सानो भएको अरूसँग सेयर नगर्ने भएर एउटा मात्र खाट थियो। हामी एउटै खाटमा 5 वर्ष बसेर त्यही झुलको मुनि बसेर हामी दुईजना डेन्टिस्टसँगै बनेको। ऊ he is a professor now in orthodontics. उसले इन्भिजिलाइन भन्ने अर्थोडोन्टिक्स प्र्याक्टिस गर्छ। ऊ चाहिँ युके नेपालमै छ। हामी एकदम मिल्ने साथी, सँगसँगै जस्तो उमेरमा हाम्रो बिहा पनि भएको। र उसको पनि एउटा छोरी एउटा छोरा छ। छोरी चाहिँ अमेरिकामा छ, छोरो चाहिँ यहाँ स्कुल पढ्दैछ। Very very close friend, लङ्गोटिया यार।
लङ्गोटिया यार।
अनि ह्यारीके प्यारीमा उसले एक्टिङ गरेको थियो होइन, त्यहाँ एउटा बोर्ड रुममा ऊ बसेको थियो। यो फिल्ममा चाहिँ उसले डबिङ गरेको छ।
ए कसको?
यस्तो छ, एउटा टिचरको, जब त्यो ठुले गौँथलीलाई खोज्न जाँदाखेरि चाहिँ त्यहाँ एउटा टिचरले गोडाफाट सतर्क गर्ने आवाज चाहिँ यसको।
आज कसरी सम्झिनुहुन्छ?
यो चाहिँ एकदम मेरो हृदयको सबैभन्दा इम्पोर्टेन्ट फोटोहरू हो होइन, किनभने माथिको फोटो चाहिँ मेरो मम्मी 12 वर्ष र मेरो बुवा 15 वर्ष भएको बिहेको फोटो हो होइन।
अच्छा,
तलको फोटो जुन निलो साडी लगाएर डेडी मम्मी हुनुहुन्छ, त्यो चाहिँ मेरो कान्छो भाइको पोल्यान्डमा बिहा हुँदाखेरिको फोटो हो, कान्छो भाइको कान्छो। यो चाहिँ डेडी मम्मीको 50औँ के अरे वेडिङ
एनिभर्सरी।
वर्षगाँठ
एनिभर्सरी, वर्षगाँठीको वेडिङ एनिभर्सरीको पिक्चर हो। They are very close to my heart.
एकदमै राम्रो, एकदमै राम्रो।
Thank you.
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो। अब अहिलेसम्म जे जति व्याख्या गर्नुभयो, जति लामो बोल्नुभयो बोल्नु, अब चाहिँ दुईवटा अप्सन हुन्छ, एउटा छान्ने, छान्नै पर्ने।
हुन्छ,
फेरि कताबाट सुरु गरौँ?
बुवाबाट।
ल डाक्टर साहबबाट कुरा।
यो धर्म सङ्कट जुन सेगमेन्ट छ नि, त्यो चाहिँ म तपाईँको प्रत्येक सोमा हेर्छु र आजसम्म यो सेगमेन्टमा अप्ठ्यारो नपरेको कसैलाई पनि छ जस्तो मलाई लाग्दैन। मलाई पनि धेरै अप्ठ्यारो चाहिँ नपार्नु होला।
तर यो अप्ठ्यारो पार्ने कुनै पनि मनसाय होइन, यो चाहिँ एउटा खेल हो, गेम हो, यसरी लिइदिनु होला।
ल
सुरु गरेँ है त।
ल,
ल सुरुमै तपाईँको कम्पनी मानसरोवर फिल्म्स होइन त? मानसरोवर फिल्म्स चाहिँ एकदमै सक्रिय रहिरहँदा त्यसमा तपाईँका दुईजना योद्धा थिए, एकजना शेखर कोइराला, यसै गरी अर्का हुनुहुन्थ्यो मुकुन्द ढुङ्गाना।
एक्ज्याक्टली
दुईजना मध्ये एकजना छान्नु पऱ्यो,
शेखर कोइराला।
शेखर कोइराला। यसै गरी पुरानो गौँथलीका अभिनेता शिवहरि पौडेल कि अहिलेको गौँथलीका अभिनेता अरुण छेत्री, दुईजना मध्ये छान्नु पर्यो।
अरुण छेत्रीको कम्पेयरै छैन कोहीसँग पनि भन्छु म।
यसै गरी ओम हस्पिटलका चेयरम्यान आनन्द श्रेष्ठ कि हेम्स हस्पिटलका चेयरम्यान आरएस भण्डारी मध्ये छान्नु पर्यो।
अब आनन्द श्रेष्ठ मेरो साथी पनि, ऊ रेडियोलोजिस्ट पनि र ओमको चेयरम्यान। अहिले म जहाँ काम गर्छु होइन, अहिले मेरो अन्नदातै भने पनि भयो, मेरो बसै हो आरएस भण्डारी, रामशरण भण्डारीजी, एकदम राम्रो मान्छे। अहिले म हेम्स हस्पिटलमा काम गर्छु, दुइटैलाई म बराबर।
अहिले अन्नदाताको कुरा गर्नुभयो होइन, अझै कति दिनसम्म काम गर्नुहुन्छ?
मैले आफूले काम गर्ने भन्दा पनि मलाई जहिलेसम्म मेरो बिरामीहरूले आइदिनुहोस्, तपाईँ बसे मात्रै पनि हामीलाई रोग निको हुन्छ, हामीले हेर्न पाए मात्रै पनि हुन्छ भनेर अहिले पनि म उभिएर अपरेसन पनि गर्छु, मैले नगरी नहुने। त्यसकारण मैले कति गर्छु भनेर जबसम्म यो खुट्टाले साथ दिन्छ, हातले साथ दिन्छ, मन मस्तिष्क त छँदैछ। त्यसकारण मैले भन्दा पनि यो डिसाइड गर्ने चाहिँ मेरा बिरामीहरू नै हुन्।
बहुत राम्रो। यसै गरी पुरानो गौँथलीका निर्देशक बसन्त श्रेष्ठ कि सङ्गीतकार शम्भुजित बास्कोटा?
मेहनतको हिसाबले भन्नुपर्दा म शम्भुजित बास्कोटाले धेरै मेहनत गरेको छु।
ल, शम्भुजित बास्कोटा। अब मैले मम्मीलाई चाहिँ आज धर्मसङ्कटमा पारिनँ, अब छोराको पाला।
हजुर हजुर हजुर
तपाईँको पहिलो सिनेमा हेरिके पारीका दुई अभिनेता विजय बराल कि जितु नेपाल?
हजुर, जितु नेपाल।
जितु नेपाल। यसै गरी तपाईँका दुई छोरीहरू तारा रिजाल कि सङ्गीता रिजाल?
अब त्यो चाहिँ अब तपाईँले प्रश्नै गर्नु हुँदैन थियो, मैले तपाईँलाई अब त्यसलाई चाहिँ पास।
थाहा छैन। तपाईँको मुख्य सहायक निर्देशक गिरिराज घिमिरे कि क्यामेराम्यान हरि उमागाई?
हरि उमागाई अलिक एजेन्ट मान्छे हुनुहुन्छ, त्यसैले गिरिराज घिमिरे।
यसै गरी तपाईँको अभिन्न तपाईँको सिनेमाका निर्माता मध्येका एक सुमन गिरी भान्जा कि डाक्टर प्रकाश भट्टराई, तपाईँको मिल्ने साथी?
सुमन भान्जाले बुझ्नुहुन्छ प्रकाश भट्टराई।
यसै गरी तपाईँका गौँथलीका प्रमुख दुई कलाकार अभिनेता अरुण छेत्री कि अभिनेत्री सिमरन खड्का, दुईजना मध्ये एकजना छान्नु पर्यो।
एउटालाई छान्दा अर्काले बुझ्छ भन्ने आधारमा सिमरन खड्का।
यसै गरी गौँथलीकै दुईजना चरित्र अभिनेताहरू प्रकाश घिमिरे कि लक्ष्मीनाथ तिमल्सिना?
त्योभन्दा यो गाह्रो प्रश्न हो। प्रश्न चाहिँ यो त्योभन्दा यो गाह्रो हो।
लाइफ लाइन घुमाइसक्नु भएको छ,
लुनिबा तुलाधर, लुनिबा तुलाधर उहाँहरूभन्दा राम्रो
त्यो नाम फेरि आउला अहिलेलाई।
होइन। अहिले लुनिबा तुलाधर, अहिलेलाई चाहिँ लुनिबा तुलाधर भनौँ।
यसै गरी तपाईँको अभिन्न द्वय कृष्ण भट्ट कि विराज भट्ट?
विराज भट्ट।
अब अघि तपाईँले छानिसक्नुभयो, फेरि यहाँ नाम आयो, लुनिबा तुलाधर कि दिपाश्री निरौला?
दिपाश्री निरौलासँग मैले काम गरेको छैन, लुनिबा तुलाधर
म यस बिचमा मैले पाएको एउटा जानकारी सुनौँ, सेयर गरौँ।
भन्नु न।
तपाईँले चाहिँ यो सिनेमामा गौँथलीमा लुनिबा तुलाधरजीको ठाउँमा दिपाश्री निरौलाजीलाई अप्रोच गर्नुभएको थियो। उहाँले कथा मन पराउनु भयो तर पैसाको कुरा मिलेन र उहाँ खेल्नु भएन। यो कुरा सत्य हो कि झुटो
पैसाको कुरो चाहिँ सबै भान्जालाई थाहा हुन्छ, एकपल्ट भान्जालाई सोधेर तपाईँलाई भन्छु है त।
हो कि होइन? दिपाजीलाई अफर गर्नुभएको
दिपाजीसँग एकपल्ट मैले चाहिँ के अरे हलमा भेट भएर एउटा एकदम राम्रो रोल छ, तपाईँ खेल्ने हो भनेर कुरा चाहिँ भएको थियो।
थियो, खेल्छु पनि भन्नुभएको थियो,
तर ओके हुन्छ हुन्छ पनि भन्नुभयो, तर त्यस्तो त कुरा कहाँ बिग्रो चाहिँ मलाई थाहा भएन।
अनि कुरा कहाँ बिग्रियो?
लास्टमा भान्जाले आएर अब मामा अब अरूतिरै गर्नुपर्छ भन्ने जस्तो कुरा आयो। मेरो विचारमा पैसाकै कुरो मिलेन होला।
ल अन्तमा तिनैजनालाई त सुरु मैले डाक्टर साहबबाट गरेँ। राजा कि राष्ट्रपति?
राजा।
राजा। राजा कि राष्ट्रपति?
राजा।
राजा। राजा कि राष्ट्रपति?
राजा चाहिँ राजा, तर को राजा भन्ने चाहिँ
निर्विवाद छ नि, ज्ञानेन्द्र शाह
अब त्यसो भए राजा नै राजा।
राजा। एकदमै राम्रो। ल अब सकिएको छ, अब कार्यक्रमको हामी अन्तमा छौँ। एकदमै राम्रो भयो। तथापि यो प्रश्न यसले गरिदिएको भए हुन्थ्यो भन्ने यदि कहीँ कतै कसैको मनमा छ भने अबको प्लेटफर्म चाहिँ यहाँको डाक्टर साहबबाट सुरु गरेँ।
होइन, यति विस्तृत कुरा भयो, म त्यो सधैँ हेर्ने सो हो र यसको मुख्य उद्देश्य पनि जनतालाई अलिकति कसरी सूचना प्रवाह गर्ने विभिन्न माध्यमबाट। त्यसकारण यो सोको म निरन्तर एउटा सहयोगी नभनौँ तर शुभचिन्तकको हिसाबले पनि धेरै नै राम्रो सो भयो, यसको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। केही छ?
मलाई पनि अब ठिक छ, एकदम राम्रो होस्।
हस्, धेरै धन्यवाद। यहाँको?
मेरो त तपाईँले फिल्म हेरेर फिल्मलाई मन पराइदिएर जुन तरिकाले प्रशंसा गर्नुभयो त्यो चाहिँ हामी गौँथली परिवार र म स्पेसली हृदयदेखि thank you भन्छु। र हाम्रो दर्शकहरूलाई पनि यो हामीले यो प्लेटफर्ममा आएर एज अ पहिलो सो होला हामी तिनजना सँगै बसेर गर्न पायौँ।
जुन चाहिँ अब यो डिजिटल प्लेटफर्ममा जिन्दगीभर रहने सो भएकोले गर्दाखेरि त्यसैमा म तपाईँप्रति धेरै आभारी गर्दछु। Thank you.
मेरो अहोभाग्य हो, तिनैजना एउटै मञ्चमा उपस्थित भइदिनु भयो र धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी कार्यक्रमको अन्तमा छौँ र हाम्रा स्पोन्सरहरूबाट केही उपहारहरू प्राप्त भएका छन्, म त्यो हस्तान्तरण गर्छु र कार्यक्रमलाई पटाक्षेप गर्छु।
Please.
The Prakash Subedi Show.
ल, उपहारहरू आइसकेका छन्, म हस्तान्तरण गर्छु। सबभन्दा पहिला यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हाम्रो कार्यक्रममा सुरुदेखि जोडिएको तेल हो र यहाँलाई यहाँ पहिला पनि पाउनु भएको थियो क्या?
Thank you. हजुर, thank you. हजुर,
यहाँलाई पनि श्रीकेश तेल।
Thank you.
हजुरलाई पनि। यसै गरी हाम्रो अर्को प्रोडक्ट छ एलो हर्बल, यो पनि हामीसँग लामो समयदेखि जोडिएको प्रोडक्ट हो। यसमा स्किन केयरका क्रिमहरू छन् भने एउटा चाहिँ यही सोदेखि जोडिएको एउटा हेयर केयर पनि छ यसमा, र यो पनि यहाँलाई हस्तान्तरण गरेँ एलो हर्बलको तर्फबाट। यहाँलाई पनि, हजुरलाई पनि। यसै गरी येलो हर्बलकै अर्को उत्पादन छ, यसमा मैले विज्ञापनमा खेलेको पनि छु, यो मन्जरी मसाज थेरापी ओइल, यो एकदमै लाभदायक छ, जहाँ दुख्छ त्यहाँ लगायो भने तत्काल राहत दिन्छ। मन्जरी मसाज थेरापी ओइल आराम दिन्छ जिन्दगीभर, यसको स्लोगनै रहेको छ यहाँलाई। यो चाहिँ हाम्रो अमेरिकामा एभरेस्ट फोन भन्ने छ र यसको मान्यता के छ भनेदेखि चाहिँ अमेरिकामा नेपालीहरूलाई एकदमै सस्तो फोन उपलब्ध गराउँछ भन्ने हो। एभरेस्ट फोनको तर्फबाट यहाँलाई। र अन्तमा हाँडी बिरयानीको तर्फबाट उपहार। हाँडी बिरयानी पनि हामीसँग केही महिनादेखि जोडिएको प्रडक्ट हो यो, र यसको चाहिँ दिल्ली बजारमा र कुमारीपाटीमा दुईवटा शाखाहरू छन् भने एउटा रैथाने भान्साघर भन्ने चाहिँ बुढानीलकण्ठमा छ र कहीँ पनि गएर यसमा 5000को कुपन छ, तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हाम्रो सोलाई प्रदान गर्नुभयो र तिनैजना आज एउटै सेटमा देखिनु भएको छ, मेरो अहोभाग्य हो। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद यति दिनसम्मको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त यहाँले प्रतिक्रिया मार्फत जनाउनुहुन्छ नै। आगामी साता फेरि यसै गरी नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। आज हामी बारदलीबाट हटेर अहिले टाढा आएका छौँ। मैले कार्यक्रम सुरुमा पनि जानकारी गराएको थिएँ। हामी कुण्डलिनी यो जोरपाटीमा छ र यो विशेष गरी एउटा पार्टी प्यालेस हो र केही उत्साही युवाहरूले मिलेर खोल्नु भएको छ। एकचोटि भिजिट गर्न सक्नुहुन्छ र कुनै कार्यक्रम छ भने आएर यहाँ गर्न पनि सक्नुहुन्छ। र यो कुण्डलिनी जोरपाटी परिवारलाई पनि विशेष धन्यवाद छ। यसै गरी आज हामीलाई स्क्रिन उपलब्ध गराउनु हुने नेक्सस टिभी होम, यो चाहिँ चुच्चेपाटी चावलमा रहेको छ, उहाँलाई पनि विशेष धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.